बिर्सिन्छ। स्क्रिन सेयर भएछ नि विक्रम?
भइरहेछ सर, भइरहेछ।
भइरहेछ सर।
ल सुन है त, यो फर्मुला हेऱ्यौ। अब तिमीले फर्मुलामा दिएको आर भनेको स्ट्रेन्थ अफ फिगर नात्यो है, बुझिन्छ के हो के पछि न्युमेरिकल हेर्दै जाँदा चाहिँ यस्तो रहेछ भन्ने कुरा हुन्छ। आर भनेको चाहिँ स्ट्रेन्थ अफ फिगर हो, डी भनेको चाहिँ दिएको फिगरमा त्यो जे पनि हुनसक्यो है, मैले भनिसकेँ ट्रायङ्गल पनि हुनसक्यो, क्वाड्रिलेटरल पनि हुनसक्यो, पोलिगन पनि हुनसक्यो, सेन्ट्रल पोलिगन पनि हुनसक्यो। दिएको फिगरमा है त डी भनेको के भयो त भन्दा the number of direction observe excluding the non side of the figure. अनि डेल्टा ए डेल्टा बी भनेको चाहिँ के हो त भन्दाखेरि डिस्टेन्स एङ्गल हो के। डिस्टेन्स एङ्गल भनेको कस्तो एङ्गल हो भन्दा जस्तै एउटा मैले अहिले फिगरमा बुझाउँछु ल हेर, सी भनेको चाहिँ the number of geometric condition भनेको फर्मुला छ। अब यहाँ हेर है त के रहेछ त भन्दा अब यो एन भनेको the total number of line including the non side in the figure, N prime भनेको the number of line observe in both direction including the non side, S भनेको के त the total number of station, S prime भनेको the number of station occupied. यो फर्मुला भनेको चाहिँ यहाँ टेबल छ। पहिला यो ल्याएर अघि मैले भनेको थिएँ तिमीलाई त्यो चाहिँ फिगर हाम्रो ट्रायङ्गुलेसन सिस्टममा के फिगर ट्रायङ्गल पनि हुनसक्छ भनेको थिएँ, क्वाड्रिलेटरल पनि हुनसक्छ भनेको थिएँ, अनि अर्को के त सेन्टर क्वाड्रिलेटरल अथवा सेन्टर पोलिगन जे पनि हुनसक्छ मैले भनेको थिएँ। हो यो फिगरलाई simple the value of C and D भनेको चाहिँ सी र डी भनेको स्ट्रेन्थ अफ फिगरमा चाहिँ सी र डी भनेको के थियो त हाम्रो यो फर्मुला हेर, D minus C by D छ, माउस हेर है त, यो D minus C by D छ, हामीले यसलाई पहिला निकाल्छौँ। अनि यो समेसनभित्रको छ नि delta A square plus delta A into delta B plus delta B square भनेको यो भनेको तिमीलाई टेबल दिएको हुन्छ अथवा यसको भ्यालु चाहिँ टेबलमा दिएको हुन्छ। यहाँ टेबल पनि म राखेको छु। हो यहाँ भनेको छ हेर, summation delta A square plus delta A delta B plus delta B square भनेको टेबलबाट आउँछ। यो भनेको चाहिँ दिएको फिगरबाट निकाल्न सकिन्छ। जस्तै सिम्पल ट्रायङ्गल छ भने सी र डी, डी भनेको मैले के भनेको थिएँ भन्दा नम्बर अफ डिरेक्सन अब्जर्भ भनेको, हेर यहाँ डी, यहाँ हेर त डी भनेको the number of direction observe excluding the non side of the figure. यदि नन साइड देख्यो भने अथवा एउटा पनि हुनसक्छ नन साइड, दुईटा पनि हुनसक्छ है नन साइड, फेरि जति पनि हुनसक्छ। त्यो नम्बर अफ डिरेक्सन त्यो नन साइडलाई नलिने र बाँकी रहेको साइडलाई चाहिँ कति तरिकाले चाहिँ अब्जर्भ गर्न सकिन्छ भन्ने कुरा भनेको डी रहेछ, क्यापिटल डी भने। सी भनेको यो फर्मुला हेर यहाँ N prime minus S prime plus one plus N minus two S plus three हो। अब यहाँ तिमीले बुझिसक्यौ यो एन भनेको के हो, एस सरी एन प्राइम भनेको के हो, एस प्राइम भनेको के हो, एन भनेको के हो, एस भनेको के हो भन्ने कुरा मैले लेखिदिएको छु। एन भनेको the total number of line including the non side of the figure भन्न खोजेको मतलब एउटा ट्रायङ्गल छ, सिम्पल एउटा मात्र ट्रायङ्गल छ भने त्यो ट्रायङ्गलको कति भयो त एनको भ्यालु 3 भयो के, बुझ्यौ नि, 3 भयो। अनि त्यसपछि एन प्राइम भनेको के भयो त the number of line observe in both direction including the non side भनेको त्यो दिएको ट्रायङ्गलमा त्यसलाई कति तरिकाले एउटा लाइनलाई कति तरिकाले अब्जर्भ गर्न सकिन्छ भन्ने कुरा भयो। एस भनेको the total number station, हेर है यो एस भनेको के हो भन्दाखेरि यदि एक्जाममा दिएको छैन भन्न खोजेको यतिवटा स्टेसन मात्र युज गरियो भनेर दिएको छैन भने त्यो ट्रायङ्गलमा जस्तै एउटा ट्रायङ्गलमा तिनवटा नोड हुन्छ भने त्यो तिनटै नोड भनेको हामीले के मान्न पर्यो त स्टेसन मानियो। यदि एउटा अथवा दुईटा मात्र स्टेसन मान भनेको छ भने बल्ल 2 मानियो, होइन भने क्वेसनमा दिए छैन भने चाहिँ फिगरमा हेर्ने जतिवटा नोड छ त्यो फिगरमा, जस्तै एउटा ट्रायङ्गलमा तिनवटा नोड हुन्छ, एबिसी भने तिनवटा नोड हुन्छ भने त्यो नम्बर अफ स्टेसन भनेको तिनवटा भयो। सेम एस प्राइम पनि त्यही हो, यदि दुईटा मात्र युज गरेको छ तिनवटा मात्र युज गरेको छ भनेर दियो भने चाहिँ छुट्टै कुरा भयो, दिएन भने चाहिँ फिगरमा दिएको होललाई हामीले युज गर्ने हो है। यहाँ हेर जस्तै यहाँ के लेखेछ भने सिम्पल ट्रायङ्गलको लागि हेर है त, एन प्राइम भनेको के थियो अरे नम्बर अफ साइड्स अब्जर्भ, यहाँ हेर number of line, sorry number of side भनेको नम्बर अफ लाइन भयो, observe in both direction including the non side भनेको छ एन प्राइम भनेको हो। यो फिगरमा के भयो त यो ब्ल्याकले जुन डार्क गरेको छ बोल्ड गरिएको छ यो भनेको नन साइड हो, यो ट्रायङ्गलमा यो नन साइड हो, यो क्वाड्रिलेटरलमा यो नन साइड हो, यो चाहिँ सेन्टर क्वाड्रिलेटरलमा चाहिँ यो नन साइड हो है। एन प्राइम भनेको नम्बर अफ दुइटै तरिकाले एब्जर्ब गर्न मिल्ने भनेको चाहिँ कतिवटा भयो त भन्दाखेरि यहाँ हेर यो एउटा लाइन भयो, यो दुईटा लाइन भयो, यो तिनवटा लाइन भयो के, यो तिनवटा लाइन भयो है त। तिनटै लाइनलाई हामीले के गर्न सकियो त? नम्बर अफ लाइन दुइटै तरिकाले युज गर्न सकियो, नम्बर अफ तिनटै लाइन मात्र भयो। एस प्राइम भनेको के थियो त? नम्बर अफ स्टेसन अकुपाइड भनेको चाहिँ ए पनि स्टेसन भयो, बी पनि स्टेसन भयो, सी पनि के भयो त? स्टेसन भयो। अर्को एन भनेको के थियो? Number of line. Number of line भनेको के भयो त? ए, सी र बी नै भयो। अनि एस भनेको के थियो? नम्बर अफ स्टेसन भनेको एबिसी। एस प्राइम भनेको चाहिँ नम्बर अफ स्टेसन अकुपाइड, हामीलाई दिएको छैन भने तिनै मान्ने भने मैले, यति दिएको छ भने के त जति दिएको छ क्वेसनमा त्यति मान्ने। अनि 2 इन्टु 3 भएर 6 भएको। अब तिमीलाई लाग्छ होला यहाँ एन प्राइम र एनमा के फरक छ त भनेर हेर है त। एन भनेको के थियो भन्दा number of lines in the triangle, sorry triangle भनेको इन the figure है, ट्रेङ्गलमा जस्तै तिनवटा भयो। एन प्राइम भनेको के हो त भन्दा एउटा लाइनलाई कति तरिकाले अब्जर्भ गर्न सकिन्छ, यो तिनवटा लाइनलाई तिनटै तरिकाले अब्जर्भ गर्न सकियो। एन प्राइमको भ्यालु फरक कतिखेर हुन्छ भन्दाखेरि जब यो लाइन डट डट छ भने, भन्न खोजेको यो एबी जोडेको लाइन डट डट छ भने नम्बर अफ लाइन चाहिँ एसी र बिसी मात्र हुने भयो भन्ने कुरा बुझ। भनेको एन प्राइमको भ्यालु 2 हुन्थ्यो। अहिले त्यहाँ डट डट छैन, सबै लाइन कन्टिन्युस छ। कन्टिन्युस भइसकेपछि एन र एन प्राइमको भ्यालु के हुने रहेछ त? एउटै हुने रहेछ भन्ने कुरा भयो। डी भनेको के थियो त भन्दा नम्बर अफ डिरेक्सन भनेको के, नम्बर अफ डिरेक्सन भनेको चाहिँ के भयो त भन्दा, सरी सुन है यहाँ, डी भनेको के थियो भन्दा number of direction observe of the figure excluding non side भनेको थियो के। भनेको मतलब यो एदेखि यो एबीको लेन्थ यताबाट एतिर जान सक्छौ तिमी, यता बीतिर नै आउन सक्छौ। अनि यो सिबीको लेन्थमा तिमी सीतिर नै आउन सक्छौ, बीतिर नै जान सक्छौ। भनेपछि एउटा लाइनमा कति भयो त? दुईटा भयो के। भन्न खोजेको मतलब 2 इन्टु 2 कति भयो त? 4 भयो। एक्सक्लुडिङ नन साइड भनेपछि हामीले के भयो त? एसीलाई हामीले एकाउन्ट अथवा हामीले एसीलाई कन्सिडर गर्न भएन भन्ने कुरा भयो है। यहाँ झुक्किने भनेको केही छैन। डी भनेको नन साइडलाई एक्सक्लुड गर्ने, यो साइड बाहेक कतिवटा दुईवटा साइड छन्, दुईवटा साइडलाई यताबाट जान सकियो, यताबाट पनि जान सकियो, त्यसको भ्यालु त्यही भएर 2 इन्टु 2 4 भयो अथवा 2 प्लस 2 4 भयो। अनि एन प्राइम र एनको भ्यालु कसरी पत्ता लगाउने अरे? यदि एन प्राइम यहाँ डट डट लाइनले दिएछ भने एन प्राइमको भ्यालु घट्छ, जस्तै एउटा मात्र डट डट लाइन थियो भने यो एन प्राइमको भ्यालु 2 हुन्थ्यो, एसी र बिसी हुन्थ्यो। यदि डट डट देखाइन, लाइन कन्टिन्युस देख भने एन र एन प्राइमको भ्यालु एउटै हुन्छ। एन भनेको के हो त? नम्बर अफ साइड्स हो। यो कुरा बुझ्यौ। जस्तै अब हेर अर्को छ यो क्वाड्रिलेटरलमा के छ त भन्दा एन प्राइम कति हुने भयो त? 1 2 3, सरी यहाँ हेर 1 2 3 4 5 6, छवटा साइड छ नि त। फेरि यो तिमीहरूले यसलाई एउटा दुईवटा तिनवटा चारवटा पाँचवटा छवटा सातवटा आठवटा, यो आठवटा त होइन किनकि यो त जङ्सन हो, यसलाई चाहिँ हामीले के गर्ने गरिएको छैन त, यसलाई स्टेसन भनेर मानिएको छैन। भन्न खोजेको मतलब यति जस्तै यहाँ हेर सेन्टर क्वाड्रिलेटरल भनेको भए बल्ल यो एउटा कमन पोइन्ट हुन्थ्यो सबै ट्रायङ्गलको लागि। अहिले यो कमन पोइन्ट होइन, जस्ट के हो त यो डायगोनल हो, यो क्रस भएको भएर इन्टरसेक्सन पोइन्ट मात्र देखिएको हो, यो स्टेसन होइन। त्यो हुनाले एन प्राइमको भ्यालु यहाँ डट डट लाइन त कहीँ छैन, सबै लाइन कन्टिन्युस छ भनेपछि नम्बर अफ साइड जति हुन्छ एन प्राइमको भ्यालु पनि के हुने भयो त त्यति नै हुने भयो। भनेको मतलब एउटा दुईवटा तिनवटा चारवटा पाँचवटा छवटा एन प्राइमको भ्यालु भयो। अब एस प्राइम र एसको भ्यालु के हुने भयो त भन्दा एउटै हुने भयो। एस प्राइम भनेको नम्बर अफ स्टेसन अकुपाइड हो भने एस भनेको के हो त नम्बर अफ स्टेसन हो। यो सेन्टर पोलिगन होइन भनिसकेपछि मैले यो एबी यहाँ नाम दिएको रहन्छ एबिसिडी र है त, एबिसिडी भनेको के भयो त स्टेसन चारवटा भयो। अब क्वेसनमा दिएको छ भने जम्मा हामीले तिनवटा स्टेसन युज गर्ने हो भन्ने दिएको छ भने एस प्राइमको भ्यालु बल्ल 3 राख्ने, होइन भने जतिवटा स्टेसन छ त्यतिवटा नै हामीले के गर्ने हो त स्टेसन अकुपाइड गर्ने हो भन्ने कुरा भयो। अर्को कुरा त अब यो एन प्राइमको सरी नम्बर अफ साइडको भ्यालुलाई एक घटाइदिइसकेपछि के भयो त तिम्रा नन साइड आयो, किनकि एउटा मात्र नन साइड छ यहाँ भने एन टोटल भनेको 6 छ, 6 माइनस 1 भयो 5। अब पाँचवटालाई दुइटै डिरेक्सनबाट अब्जर्भ गर्न सकिन्छ भनेको 5 इन्टु 2 10 भयो अथवा 5 प्लस 5 10 भयो। भनेपछि डीको भ्यालु पनि तिमीले के गर्न सक्यौ त निकाल्न सक्यौ भन्ने कुरा भयो है त यहाँ। अब अर्को अनि यो सेन्टर क्वाड्रिलेटरलमा
सर, त्यो 5 कसरी रे सर?
5 कसरी भन्ने कुरा, यो जस्तै यो नम्बर अफ साइड कति भयो यहाँ 6वटा भयो नि, यहाँ त नम्बर अफ साइड 6वटा भयो है त। अनि हाम्रो डी भनेको के थियो अरे नम्बर अफ साइड अथवा नम्बर अफ डिरेक्सन, के नम्बर अफ दुइटै डिरेक्सनबाट एउटा लाइनलाई अब्जर्भ गर्न सकिने तर नन साइडलाई इन्क्लुड गर्ने होइन। भन्न खोजेको मतलब एउटा लाइन दुईवटा लाइन तिनवटा लाइन चारवटा लाइन पाँचवटा लाइन भयो भने यसलाई त हामीले एक्सक्लुड गर्ने हो नि त, किनकि डीलाई चाहिँ के भनेको डी भनेको चाहिँ नन साइडलाई एक्सक्लुड गर्ने भनेको छ भनेपछि यो लाइनै भएन।
पाँचवटा लाइन भए। पाँचवटा लाइनमा हामीले यो लाइनलाई यताबाट पनि अब्जर्भ गर्न सकियो, यताबाट पनि अब्जर्भ गर्न सकियो नि फिल्डमा। अर्को त्यस्तै गरी यो लाइनलाई पनि यताबाट पनि अब्जर्भ गर्न सकियो, यताबाट पनि अब्जर्भ गर्न सकियो। दुइटै डिरेक्सनबाट अब्जर्भ गर्न सक्ने लाइन कतिवटा रहेछन्? पाँचवटा। भनेपछि नम्बर अफ डिरेक्सन कतिवटा भयो त भन्दा 5 इन्टु 2 10 भयो नि त। एउटा लाइनको दुईवटा हुन्छ भनेपछि पाँचवटा लाइनको 10 भयो कि डीको भ्यालु। बुझ्यौ नि?
सर।
माथि सी भनेको चाहिँ के हो सर?
के भन्यो अरे फेरि भन त।
सर, एउटा कुरा सोधौँ?
भन न।
त्यो डट डट लाइन सर कस्तो बेलामा आउँछ र सर?
डट डट लाइन कस्तो बेलामा आउँछ भन्दाखेरि तिमीलाई चाहिँ त्यो इनएसेसिबल ठाउँमा भयो भने के तिमीलाई त्यहाँ फिल्डमा तिमीलाई मेजर गर्न गाह्रो भयो अथवा इन्टर भिजिबिलिटी क्लियर छैन भने चाहिँ फिगरमा दिने बेला डट डट लाइन दिएको हुन्छ के। भन्न खोजेको हामीलाई चाहिँ एकुरेसी बढी हामीले गेन गर्न सकिएको छैन, हामीले यसलाई चाहिँ एकुरेटली मेजर गर्न सकिएको छैन भनेको हुन्छ नि, त्यतिखेर चाहिँ डट डट लाइन दिएको हुन्छ कि फिगरमै दिएको हुन्छ। त्यो तिमीले चाहिँ टेन्सन गर्नुपर्ने कुरा हुँदैन है, फेरि तिमीले आफूले फिगर बनाउन पर्दैन के। बुझ्यौ नि? विमलले सोधेको होला सायद क्वेसन।
हजुर सर, बुझेँ।
ल अर्को के भन्दै थियो एउटा सी भनेको के भन्दै थिए अरे?
सर डी भनेको नि फेरि भनिदिनु पर्ने भयो।
नाइ, सी भनेको सर पहिले।
डी ल ल ल म दुइटै भन्छु ल है, सुन।
डी
सी भनेको यो हाम्रो स्ट्रेन्थ अफ फिगर निकाल्ने फर्मुला थियो नि, यहाँ यो फर्मुला हेर है त, D minus C by D थियो अनि समेसनमा delta A square plus delta A delta B plus delta B square थियो। यसमा हामीले के गर्ने त भन्दा यो समेसन यताको भ्यालु भनेको टेबलले दिन्छ। अहिले मैले तिमीलाई टेबल देखाउँछु। अब यहाँ डी माइनस सी बाई डीको भ्यालु निकाल्न पर्यो, किनकि आर भनेको स्ट्रेन्थ अफ फिगर हो, यो दुईटा निकालिसकेपछि हाम्रो भ्यालु आउँछ अनि हामीलाई एक्जाममा सोधेको क्वेसन अथवा स्ट्रेन्थ अफ फिगर निकाल्न सकिन्छ। भनेपछि डी भनेको के हो यहाँ हेर त, the number of direction भनेको एउटा लाइनको डिरेक्सन दुइटै हुन्छ कि नै? अगाडिबाट फरवर्ड पनि जान सकिन्छ, ब्याकवर्ड पनि आउन सकिन्छ कि सकिँदैन? सकिन्छ नि विक्रम?
माइकै अनम्युट हुन्न यार।
सकिन्छ सर।
सकिन्छ नि। एउटा लाइनको डिरेक्सन हामीले अब्जर्भ गर्न दुइटैतिर, जस्तै एबी लाइन छ भने हामी एबाट बीतिर पनि जान सक्छौँ, बीबाट पनि एतिर आउन सक्छौँ कि सक्दैनौँ?
सकिन्छ सर।
सकिन्छ। भनेपछि एउटा लाइनको दुईटा हुने रहेछ कि रहन्छ?
हुने रहेछ।
हो, तर के भनेछ त एउटा फिगरमा जतिवटा नन साइड छन् के, नन साइडलाई चाहिँ त्यो डीमा इन्क्लुड गरिँदैन भनेको के, बुझ्यौ नि? जस्तै एउटा ट्रेङ्गलमा एउटा नन साइड छ भनिसकेपछि एउटा ट्रेङ्गलमा तिनवटा साइड हुन्छ, अनि एउटा नन साइड छ भनिसकेपछि हाम्रो बाँकी रहेका दुईवटा साइड भयो कि भएनन्?
भयो भयो
भयो। अनि त्यो दुईवटा साइडमा एउटा साइडलाई दुईवटा डिरेक्सन दुईवटा तरिकाले अब्जर्भ गर्न सकिन्छ भने डिरेक्सन अर्कोलाई पनि दुईवटा तरिकाले सकिने भयो। दुईवटा लाइनलाई दुई दुई गरेर चार भयो कि भएन एउटा ट्रेङ्गलको?
भयो सर, बुझेँ मैले सर।
ल भयो, ल ठिक छ। अब सी भनेको चाहिँ के हो त? यो चाहिँ जियोमेट्रिक कन्डिसन हो साइड र एङ्गलको लागि। त्यो भनेको यो फर्मुलाले दिन्छ है, यो फर्मुला डिराइभ गर्न आवश्यक छैन। यो स्ट्रेन्थ अफ फिगर भनेको पहिला पहिला युज, किनकि पहिला एङ्गलमा मात्र कन्सिडर गरेर नापिएको हुन्थ्यो। अहिले चाहिँ तिम्रो ट्राइलेटेसनको प्रिन्सिपलबाट, जस्तै हामीले सेटेलाइटबाट युज गरेर अथवा इडिएम युज गरेर हामीले डिस्टेन्स नाप्न लागि भने पहिला पहिला चाहिँ जस्तै हामीले नेपालको जियोडेटिक कन्ट्रोल बनाउँदाखेरि चाहिँ के गरियो त भन्दा एङ्गल नापेर साइड निकालिन्थ्यो भने अहिले चाहिँ के गरिन्छ त हाम्रो डिजिटल प्लेटफर्म हुनाले चाहिँ हामीले डाइरेक्ट इडिएमबाट के गरिन्छ त डिस्टेन्स निकालिन्छ ट्राइलेटेसनको प्रिन्सिपलबाट है त। हो सेम, त्यही भएर यो सी भनेको चाहिँ जस्ट के भयो, अहिले फर्मुला सम्झ, अहिले फिगर र न्युमेरिकल छ हाम्रो, त्यो न्युमेरिकलमा पनि बुझेन भने फेरि भन्नु ल हेर है यहाँ। अब यो तिनवटा हाम्रो सिम्पल ट्रेङ्गलको लागि अथवा क्वाड्रिलेटरलको लागि अथवा सेन्ट्रल क्वाड्रिलेटरलको लागि के भयो त भ्यालु अफ सी र डी भयो। अब मैले यो हेर सेन्टर पोलिगनको लागि भन्छु, सरी सेन्टर क्वाड्रिलेटरलको लागि भन्छु। सेन्टर क्वाड्रिलेटरल भइसके भनेको मतलब यो सेन्टरमा पनि स्टेसन छ भन्ने कुरा बुझ्न पर्यो, यो त बुझिसक्यो तिमीले। भनिसकेपछि एन प्राइम भनेको के थियो अरे, यहाँ डट डट दिए छैन भनेपछि एन र एन प्राइमको भ्यालु एउटै हुन्छ। एन भनेको number of sides in the figure भनेको कति भयो त यहाँ 1 2 3 4 भयो, 5 6 7 8वटा भयो नि, किनकि यो सेन्टर पनि के हो त स्टेसन हो, किनकि यहाँ के भनेको छ सेन्टर क्वाड्रिलेटरल भनेको छ। हो त्यही भएर यहाँ कतिवटा छन् यो फिगरमा लाइन, 8वटा साइड छन् अथवा लाइन छन्। भनिसकेपछि यहाँ कुनै पनि लाइन डट डट छैन भनिसकेपछि एन प्राइमको भ्यालु र एनको भ्यालु के भयो त एउटै भयो। अब एस प्राइम भनेको के हो, नम्बर अफ स्टेसन अकुपाइड। तिमीलाई त भनिएको छैन कि यतिवटा मात्र स्टेसन युज गर भनेर भनिएको छैन। नभनिसकेपछि के भयो त जतिवटा स्टेसन छ अनि त्यसपछि त्यतिवटा नै स्टेसनलाई हामीले के गरियो त अकुपाइड गरियो। भन्नुको मतलब यहाँ कतिवटा भयो, एउटा यो भयो, एउटा यो भयो, एउटा यो, एउटा यो, एउटा यो, भनेपछि पाँचवटा स्टेसन भए। भनेपछि हामीले पाँचैवटा स्टेसन अकुपाइड गरेको बुझ्न पर्यो यति दिएको छैन भने। अनि डी भनेको के भयो त भन्दा एउटा आठवटा साइड छन् यहाँ हेर, आठवटा साइडमा के भनेको छु मैले, एउटा नन साइडलाई हामीले के गर्ने, एउटा मात्र नन साइड छ, त्यो नन साइडलाई हामीले के गर्ने हो, एक्सक्लुड गर्ने हो अथवा हामीले के गर्ने हो, कन्सिडर गर्ने होइन। भनिसकेपछि के भयो त सातवटा साइड रहेछन् यो फिगरमा। सातवटा साइडलाई एउटा साइडलाई बोथ डिरेक्सन भनेको दुई तरिकाले गर्न सकिन्छ भने सातवटा साइडलाई के गरियो त 7 × 2 14 तरिकाले अब्जर्भ गर्न सकियो भन्ने हो के। यो कुरा भयो हेर है त। अब तिमीलाई न्युमेरिकल छ, यो एक्जाममा तिमीलाई सोध्यो डाइरेक्ट स्ट्रेन्थ अफ फिगर भनेर 4 मार्क्समा पनि सोध्न सक्छ, 6 मार्क्समा पनि सोध्न सक्छ। सोध्यो भने चाहिँ यो तिनटै फिगरको पनि तिमीले देखाउन पर्छ, यसरी निकालेको देखाउन पर्छ, simple figure, the value of C and D भनेर। अनि स्ट्रेन्थ अफ फिगर कसरी निकाल्ने म भन्छु यहाँ। अब यो टेबल हो हेर, मैले टेबल पनि हेर्न सिकाउँछु। एक्जाममा यो टेबल दिन्छ। अहिले तिमीहरूसित बुक छ भने चाहिँ अगाडि बुक राख, आज कापी पनि राख, पेन पनि राख। मैले तिमीलाई फेरि अहिले एउटा न्युमेरिकलको एउटा पार्ट गर भन्छु, कापी पनि राख, पेन पनि राख, क्यालकुलेटर पनि राख, अनि त्यसपछि यो बुक छ, बुक को कोसित छ यो बुक राख है। दुग्गलको बुक छ भने यो फिगर कतिमा छ भन्दा पेज नम्बर 27 मा छ।
सर।
ल हेर है त। हजुर।
यो एस र एस ड्यास कति बेला फरक हुन्छ?
के रे?
एस र एस ड्यास कति बेला फरक हुन्छ क्या? यसमा त सेम छ नि त।
कति हो, मैले भने नि एक्जाममा दिएको छ भने क्वेसनमा तैँले जम्मा जस्तै यो पाँच, यो लास्टको फिगरमा पाँचवटा स्टेसन छन् यस भनेको, एक्जाममा तिमीलाई चारवटा मात्र स्टेसन युज गर भने एस प्राइमको भ्यालु 4 भयो के।
ए।
एउटा स्टेसनको तँलाई भ्यालु थाहा छैन, तैँले एउटा स्टेसनको भ्यालु थाहा छैन पाँचवटा मध्ये भने तिमीले एस प्राइमको भ्यालु 4 राख्न पर्यो कि। अब
ए।
स्टेसन त हामीसित पाँचवटै हो, तर हामीले अकुपाइड गऱ्यो भनेको हामीले युज गरेको भनेको चारवटा मात्र स्टेसन युज गरेयौँ भन्यो भने चाहिँ एस प्राइमको भ्यालु 4 हुन्छ। बुझ्यौ नि? बुझ्यौ कि नै?
बुझ्यो सर, बुझ्यो।
ल ठिक छ। अब हेर यो फिगरमा कसरी गर्ने भन्ने कुरा है त। फिगर यसरी यो टेबललाई, यो टेबलबाट हामीले कसरी डाटा लिने भन्ने कुरा, यो टेबल एक्जाममा दिएको हुन्छ, अहिले छ भने बुक हेर भनेको मैले। यहाँ के गरिएको छ त भन्दा सरी यो फिगरमा मैले एक चिज भने फेरि, जस्तै अघि एउटा के आएको थियो, एउटा टर्म डिस्टेन्स एङ्गल भनेर आएको थियो नि। त्यो डिस्टेन्स एङ्गल भनेको के हो भने यो न सरी एउटा साइड छ, यो बिसी भन्ने साइड छ नन, सरी एसी भन्ने साइड नन छ भने एङ्गल बी भनेको यो साइडको लागि के भयो त डिस्टेन्स एङ्गल भयो। अथवा यो बिसी भन्ने साइड छ भने यो बिसी साइड्सको लागि अपोजिट साइड छ नि ए एङ्गल, एङ्गल ए, यसको लागि डिस्टेन्स एङ्गल भनेको यो भयो के। बुझ्यो नि? हेर है त, नन साइड अथवा तिमीलाई भनेको नन साइड छ भने त्यसको अपोजिटको एङ्गल भनेको चाहिँ डिस्टेन्स एङ्गल हुन्छ है त। अब हेर यहाँ यो तिमीलाई यो अहिले पहिला यो टेबल हेर, यो कसरी भनेर चाहिँ अहिले भन्न खोजेको कसरी निकाल्ने भन्ने कुरा म भन्छु, अनि यो एङ्गल कहाँ युज हुन्छ भन्ने कुरा अहिले न्युमेरिकलमा आउँछ है, नात्यो।
सर।
हजुर।
तपाईँले के अघि भन्नुभयो नि त अपोजिटको साइड हुने भन्ने, तर फेरि त्यो सेन्टरकोमा चाहिँ कुन चाहिँलाई अथवा त्यो दुईटा भएकोलाई चाहिँ दुइटैलाई मान्ने कि कुनलाई मान्ने के हुन्छ नि त्यस्तो?
हो, त्यो पर्खा यो न्युमेरिकलमा छ, त्यो तिमीले भन्न खोजेको कुरा छ, कहाँ कतिखेर कुनलाई डिस्टेन्स एङ्गल मान्ने भन्ने कुरा यहाँ छ के, म भन्छु के। पहिला यो सुन अनि बुझेन भने फेरि सोध है त।
हस्। हस्।
ल सुन, यहाँ हेर त, यहाँ माथि एङ्गल दिएको छ 10 12 14 16 18 गर्दै 90 सम्म एङ्गल दिएको छ। यता पनि सेम 10 12 14 16 18 20 गर्दै कतिसम्म दिएको छ, 170 सम्म एङ्गल दिएको छ है। यो कुरा हेर। अब यो टेबलबाट यहाँ माथि हेर त के लेखेको छ, table for determining relative strength of triangulation figure, value of delta A square plus delta A delta B plus delta बीको square भनेर म अघिको त्यो स्ट्रेन्थ अफ फिगर निकाल्ने फर्मुलाको पछिल्लो टर्म, सेकेन्ड टर्म यही हो, त्यसको भ्यालु टेबलबाट आउँछ भन्ने कुरा तिमीहरूले बुझ्यौ। अब यो माथि दिएको एङ्गल र यो तल दिएको एङ्गल, सरी साइडमा दिएको एङ्गल भनेको तिम्रो डिस्टेन्स एङ्गल हो, यो फिगरबाट आएको हुन्छ। त्यो फिगरबाट आएको डिस्टेन्स एङ्गलको आधारमा यहाँ दिएको भ्यालुहरू छ, जस्तै हेर यहाँ 428 359, यो भ्यालुलाई लगेर हामीले के गर्छौँ त त्यहाँ त्यो न्युमेरिकलमा पुट गर्छौँ। अनि यो भ्यालु लगेर पुट गरिसकेपछि हामीले के गर्छौँ, स्ट्रेन्थ निकाल्छौँ।
अब यहाँ हेर कसरी युज गर्ने भन्ने कुरा। जस्तै यो एङ्गल त तिम्रो 50 55 मात्र हुन्छ, राउन्ड अपमा मात्र हुन्छ भन्ने त छैन। 52, 53 अथवा 54, 56 सबै हुनसक्छ नि त। यो टेबल युज गर्दा कसरी युज गर्ने भन्ने कुरा, जस्तै तिमीलाई यहाँ दिएकै टर्ममा छ एङ्गल, भन्न खोजेको 27 छ, 28 छ, 26 छ, 24 छ भने त समस्या भएन, यही फिगरले दिने भयो। तर तिमीलाई के गरियो, एङ्गल चाहिँ 31 दियो, एउटा एङ्गल 31 दियो भनिसकेपछि के गर्ने, त्यसलाई 30मा राउन्ड अप गर्ने, अथवा 34 दिएछ भने त्यसलाई 35मा राउन्ड अप गर्ने। तर 32 दियो र 33 दियो भने यो दुईटाको एभरेजलाई जस्तै 199 प्लस 188लाई जोड्ने अनि डिभाइड बाई 2 गरेर त्यो भ्यालु युज गर्ने हो है। मात्रै बुझिन्छ कसरी सर कसरी फेरि नभन, यहाँ न्युमेरिकल छ, न्युमेरिकलमा पनि मैले यो दुई सबै टर्महरूलाई युज गरेर न्युमेरिकल गरेको छु, त्यसमा क्लियर हुन्छ। अहिले मैले भनेको सुन, 44 दिएछ भने 45तिर राउन्ड अप गर्ने, 41 दिएछ भने 40तिर राउन्ड अप गर्ने। तर 42 र 43 दिएको छ भने 179 प्लस 172 डिभाइड बाई 2 गर्ने भने मैले। अब यो कसरी भन्ने कुरा यहाँ हेर, यो न्युमेरिकलमा दिएको छ। यो यसरी तिमीलाई फिगर दिएको हुन्छ। यहाँ हेर है, फिगरले के भनेको छ भन्ने कुरा, यो एउटा ABCD भन्ने फिगर छ अथवा तिम्रो एउटा सिस्टम छ, ट्रायङ्गलको, ट्रायङ्गुलेसनको एउटा सिस्टम छ। यहाँ के भनेको छ त, यो सी र यो डी भन्ने चाहिँ लेन्थको चाहिँ लेन्थ डिटरमाइन गर। के कसको आधारमा, यो एबीको आधारमा। एबी चाहिँ के अरे नन छ, एउटा साइड नन हुन्छ ट्रायङ्गुलेसन सिस्टममा। यो कुरा तिमीलाई मैले भन्न आवश्यक छैन, अब तिमीहरूले बुझिसके हो यो कुरा। एबी नन छ भने सिडीको लेन्थ निकाल्न त हामीले सकिन्छ हो, सिडीको लेन्थ निकाल्ने हो, तर के भने कुन सिस्टमबाट जाँदा चाहिँ त्यो सिडीको भ्यालु एकुरेट आउँछ भन्ने कुरा के। जस्तै यहाँ हेर है त, यो फिगर हेर, ABCD भन्ने छ, यो पुरै एङ्गल दिएको छ। यहाँ अगाडि डिग्री लेख्न मिलेन, मैले भर्खर बनाएको फिगर हो, यो डिग्री लेख्न मिलेन, यो डिग्री भन्ने बुझ, जस्तै 54 डिग्री 46 डिग्री हो, 52 डिग्री 40 डिग्री हो यो। ल हेर है त, अब यहाँ अब यो फिगरमा तिमीलाई निकाल्न पर्ने त सिडीको लेन्थ छ अथवा सिडीको एबी भनेको तिमीलाई नन छ। एबी ट्रायङ्गुलेसन सिस्टममा एउटा साइड नन हुन्छ भनेको मतलब एबी नन छ, तिमीलाई सिडी निकाल्न भनेको छ। अब यहाँ आएर हामीसित कुन कुन रुट छन् भन्ने कुरा है त। ट्रायङ्गल एबी र डी भनेको यो माथिको ट्रायङ्गल भयो, अनि त्यसपछि ट्रायङ्गल बिसी र डी छ, बी तलको ट्रायङ्गल हेर, यो दुईटा ट्रायङ्गलमा यो बिडी भनेको कमन हो, दुइटैको कमन बिडी भयो कि भएन? भयो नि। अब यो बिडीबाट हामीले बिसी कसरी निकाल्ने, सरी सिडी कसरी निकाल्ने भनेको यो एबी नन छ, तिमीलाई एङ्गल नन छ भने तिमीले साइन रुल लाएर बिडी त निकाल्न सक्छौ। अनि यो बिडी थाहा भइसकेपछि, एउटा साइड थाहा भइसकेपछि, बाँकी रहेको एङ्गल थाहा भइसकेपछि हामीले त सिडी पनि निकाल्न सक्छौँ कि सक्दैनौँ? हामीलाई ल है त, विक्रम आवाज आइरह नि?
आइरहेछ सर।
सुन है त, यहाँ हेर, फिगर ABCD र ABC र डी फिगर छ।
आएको सर।
यो ट्रायङ्गुलेसन सिस्टमको एउटा फिगर हो जसमा हामीलाई एबी को लेन्थ थाहा छ अथवा एबी भन्ने साइड्सको भ्यालु हामीलाई थाहा छ। त हामीलाई क्वेसनले के भनेको छ, सिडी को भ्यालु निकाल्न भनेको छ भनी यहाँ त पोसिबल रुटहरू त धेरै हुन सक्छन् यसको निकाल्ने। जस्तै भनेको ABD र ट्रायङ्गल एउटा, अर्को ट्रायङ्गल BC र डी ट्रायङ्गलमा एबी साइड थाहा छ, एङ्गल थाहा छ भने चाहिँ साइन रुल लगाएर यो बिडी निकाल्न सक्छौ। अनि यो बिडीबाट एउटा साइड थाहा छ अनि एङ्गल थाहा छ भनेपछि सिडी पनि निकाल्न सक्छौ। एउटा यो रुट भयो। अर्को रुट हेर त, एङ्गल AB र डी, अर्को AD र सी। यो एबीबाट पनि के छ त, यो एडी निकाल्न सक्यो तिमीले साइन रुल लगाएर। अनि त्यसपछि फेरि यो एउटा फिगर भयो ADC, एउटा साइड थाहा छ, एङ्गलहरू थाहा छ भनेपछि चाहिँ सिडी निकाल्न सकिन्छ कि सकिन्न? सकियो। त्यसरी अर्को ट्रायङ्गल हेर, ABC, यो ट्रायङ्गल यतापट्टिको यो राइट ह्यान्ड साइडको ट्रायङ्गल, अनि अर्को ADC भनेको लेफ्ट ह्यान्ड साइडको ट्रायङ्गल। यसको कमन साइड के भयो त, एसी। एबी नन छ, एबी नन भइसकेपछि साइन रुल लगाएर एसी निकाल्यौ। अनि एसी तिमीलाई नन भइसकेपछि त साइन रुल लगाएर तिमीले फेरि के गर्न सक्यौ त, सिडी निकाल्न सक्यौ।
सक्यो नि यो कुरा। त्यसरी अर्को चौथो रुट पनि छ। भनिसकेपछि यो सिडी निकाल्ने के रहेछ त? चारवटा रुट रहेछन्। चारवटा छुट्टा छुट्टै ट्रायङ्गललाई युज गरेर हामीले यो सिडीको भ्यालु चारवटै तरिकाले निकाल्न सक्दा रहेछौँ। हो, चारवटा तरिका त छ हामीसित। त्यो चारवटा तरिकामध्ये सबैभन्दा बेस्ट कुन हो भन्ने कुरा चाहिँ, बेस्ट रुट कुन हो भन्ने कुरा चाहिँ त्यो फिगरको स्ट्रेन्थ अफ फिगर त्यसले जनाउँछ भन्ने कुरा यो फिगरमा है त। अब कुरा सुन, अब ल मलाई तिमीहरूले एक चिज भन त, यो फिगरमा तिमीलाई के लाग्छ, कुन रुटबाट जाँदा चाहिँ हाम्रो भ्यालु एकुरेट आउँछ होला अथवा हाम्रो एकुरेसी चाहिँ बढ्छ होला भन त, यसो फिगर हेरेर भन त मलाई। लास्टमा त तिमीहरूले बुझ्छौ न्युमेरिकल गरेपछि, तर अहिले पनि तिमीहरूले जे होस् बुझ्न पर्ने हो फिगर मात्र हेरेर। हेर त एकचोटि सर र फिगर बुझेनौ भने पनि अहिले यहाँ भएको एङ्गल सबै हेर है त, यो फिगरमा सबै हेर, यो स्टेसन हेर, एबिसिडी हेर, अनि दिएको एङ्गलहरू 54 46, 52 40, 70 42, 28 22, 28 सबै हेर।
त्यो रुट चाहिँ म्याक्सिमम नम्बर 4 हो र अलि बढी नै हुन्छ नि होइन र? 6वटा रुट हुन्छ।
के अरे
रुट के रुट छ नि, ट्रायङ्गल एबिडी अनि ट्रायङ्गल एबिसी, एबी कमन राखेर नि अर्को रुट जान मिल्छ नि त।
कुन अरे फेरि भन त।
ट्रायङ्गल एबिडी अनि ट्रायङ्गल एबिसी कमन चाहिँ एबी हुने भयो नि, एबी कमन भएको कि हामीलाई गिभन एबी छ भने एबी कमन भएको रुट पनि एउटा छुट्टै आयो नि त होइन र?
एबी
रुट
सिडी आएन नि त।
र
त्यसमा त सिडी नै आएन नि।
साइड इन्क्लुड गर्ने होला नि त।
ल यहाँ हेर, अहिले पर्छ, सुन
ए
मेन कुरो।
यहाँ हेर, सुन यहाँ यो न्युमेरिकल हेर, त्यसपछि तिमीले बुझ्छौ। यहाँ हेर है त, कन्फ्युजन नहो के। यहाँ हेर, पहिला एन भनेको के छ त? अब नम्बर अफ साइड दुईटा ट्रायङ्गल भइसकेपछि छवटा भयो कि भएनन्?
हजुर।
भयो नि। यहाँ हेर, अब तिमी 1 2 3 4 5 6 यो दुईटै ट्रायङ्गल हो है। फेरि यहाँ माथि दुईटा ट्रायङ्गल भनेर दिएको छ, अथवा तिमीलाई यो दुईटा ट्रायङ्गलको यो कम्बाइन हो के, यो बिचमा एउटा मात्र लाइन छ र पाँचवटा लाइन भन्ने कुरा नबुझ तिमीले। यहाँ दुईटा ट्रायङ्गल युज भएको छ, दुईटा ट्रायङ्गलको कम्बिनेसन हो यो। एउटालाई कमन माने पनि हामीले दुईटा ट्रायङ्गल युज गरेका छौँ भनेर एनको भ्यालु 6 भयो। एन प्राइम भनेको यहाँ डट डट दिएको छैन, सबै लाइन कन्टिन्युस छ भने के भयो त? 6 भयो। अब यहाँ तिमी नम्बर अफ साइडमा चाहिँ यसलाई लिने होइन, मैले के भनेको थिएँ यो इन्टरसेक्सन मात्र हो। यदि यहाँ सेन्टर स्टेसन छ भने चाहिँ बल्ल तिमीहरूले मान्न पर्यो, नम्बर अफ साइड अरू पनि जोड्न पर्यो। सेन्टर स्टेसन दिएको छैन अथवा यो सेन्टर क्वाड्रेटल होइन भने के गर्न पर्यो त? दिएको स्टेसनहरूलाई मात्र तिमीले के गर्ने हो? साइड्स गर्ने हो। भनेको मतलब एडी भयो एउटा यो माथिको ट्रायङ्गलको लागि बिडी भयो भने यो तलको ट्रायङ्गलको लागि के भयो त? अर्को बिडी भयो भनेर हामीले के भयो त? नम्बर अफ साइड 6वटा भयो अनि सबै लाइन कन्टिन्युस भइसकेपछि 6 नै मानियो। अर्को हामीलाई क्वेसनमा एउटा अथवा तिनवटा मात्र स्टेसन युज गर भनेको छैन, यो फिगरमा चारवटा स्टेसन छ भनिसकेपछि एस प्राइमको भ्यालु र एसको भ्यालु पनि के भयो त? बराबर 4 भयो। अनि डी भनेको के भयो त? एउटा नन साइड छ यहाँ, एबी नन साइड छ, छवटामा के भयो त? पाँचवटा के भयो? तिम्रो पाँचवटा तिमीले लाइन युज गर्न पर्यो, पाँचवटाको बोथ डिरेक्सन दुइटै डिरेक्सनले युज गर्न मिल्ने कति भयो त? 5 दुना 10 भयो। यो कुरा चाहिँ तिमीले बुझ है त कुरा यहाँ आएर। अर्को अब आयो आरको भ्यालु। तिमीले अघिको फर्मुलामा आर भनेको के थियो त? D minus C by D अनि समेसन थियो। यहाँ R1 हो, यो चाहिँ यहाँ मिस्टेक भएको रहेछ, यो R1 हो। अगाडिको भ्यालु कति भयो त? 0.6 भयो। अब हामीले के भ्यालु निकाल्न पर्छ त? समेसन डेल्टा ए को square plus delta A delta B plus delta B square निकाल्न पर्ने थियो नि। यो फिगर हेर, सरी यो फर्मुलामा हेर है त, D minus C by D summation delta A square plus delta A delta B plus delta B। अब यो डी माइनस सी बाई डीको भ्यालु त तिमीले निकाल्यौ। अब यो भ्यालु मैले के भनेको थिएँ, पछाडिको यो सेकेन्ड टर्मलाई चाहिँ मैले टेबलबाट निकाल्ने भनेको थिएँ। अब टेबलबाट निकाल्दा कसरी निकाल्ने भन्ने कुरा यहाँ हेर। यो सी भनेको केही होइन, फर्मुलामा यहाँ हामीले यो भ्यालुहरूलाई ल्याएर राख्यौँ र सीको भ्यालु निकालेर आरको value D minus C by D गरेर 0.6 निकाल्यौँ। R1 हो यो, नजिक भने मैले। अब यहाँ हेर, सुरुको रुट भनेको हाम्रो के छ त? ट्रायङ्गल एबिडी, अनि त्यसपछि अर्को के रुट थियो? ट्रायङ्गल बिडिसी। बिडिसीमा हामीले के गर्यो भनेका थियौँ, मैले भनेको थिएँ यो दुईटा ट्रायङ्गल भयो। अब पहिला कुन ट्रायङ्गल युज गर्ने भनेर यहाँ ए बी र डी युज गर्ने भनेको छ। अब एबिडी को लागि अब यहाँ के के भयो त भन्दा डिस्टेन्स एङ्गल यहाँ हेर है त, एउटा हामीलाई एबी थाहा हुन पर्यो, एबी भनेको नन साइड छ, बिडी भनेको हामीले अर्को ट्रायङ्गलको लागि युज गर्ने बिडी। किन यहाँ एबी त यत्तिकै आउने भयो, तिमीलाई नन साइड छ, अनि अर्को बिडी किन आयो भन्दाखेरि यो दुईटा ट्रायङ्गलको कमन साइड बिडी भनेर मैले यहाँ लेखेको थिएँ कि थिएन? थिएँ नि मैले यहाँ। यो हेर है, कुन कुन साइडको तिमीले कुन कुन चाहिँ डिस्टेन्स एङ्गल हुन्छ भन्ने कुरा यहाँ हेर। जस्तै ट्रायङ्गल एबिडीमा, यो ट्रायङ्गल एबिडीमा एबी भनेको नन साइड भयो, एउटा समस्यै भएन। अर्को भनेको कमन साइड बिडी लिने भने मैले, किन भन्दा बिडी दुइटै ट्रायङ्गलको लागि कमन हो। अनि अर्को ट्रायङ्गलमा के आयो त भन्दा बिडी भन्ने दुइटै ट्रायङ्गलको लागि कमन हो, अनि हामीलाई निकाल्न पर्ने के हो त? सिडी हो नि, यो दुइटालाई लिने। हेर है त, अब एबीको लागि डिस्टेन्स एङ्गल कति भयो त? 28 भयो कि भएन? यसको अपोजिटको एङ्गल, एबीको अपोजिटको एङ्गल माथिको ट्रायङ्गलमा 28 भयो कि भएन विक्रम?
भयो सर, यो अनम्युट ठ्याक्क भइहाल्दैन क्या मेरो।
ल ठिकै छ। यो एबी साइडको लागि हेर, एबी भनेको नन साइड छ, नन र अननोन लिनै पर्यो अनि एउटा कमन लिन पर्यो। सुन है, अघि कसले क्वेसन सोधेको थियो 6वटा हुँदैन भनेर, यहाँ बुझ है, अनि पछि तिमीले आफै क्लियर हुन्छौ। एबी भनेको कमन छ, त्यो चाहियो नै हामीलाई, अनि बिडी भनेको कमन साइड, सरी एबी भनेको नन छ, त्यो चाहियो नै हामीलाई। अर्को बिडी भनेको दुइटैको कमन छ, यो पनि चाहियो। अर्को हामीले निकाल्न पर्ने त सिडी हो, यो त यत्तिकै चाहियो। अब चाहिँ तिमीले के बुझ भने एबी भनेको मैले डिस्टेन्स एङ्गल भनेको के थियो भन्दा यो डिस्टेन्स एङ्गल भनेको जुन साइडलाई तिमीले लिएका छौ त्यो साइडको अपोजिट एङ्गल भनेको डिस्टेन्स एङ्गल हो। जस्तै एबी भन्ने साइडको लागि डिस्टेन्स एङ्गल भनेको 28 भयो भने बिडीको लागि यो ट्रायङ्गल एडिबी अथवा एबिडी ट्रायङ्गल एउटै हो जसरी भने पनि यो ट्रायङ्गलको लागि यो बिडीको डिस्टेन्स एङ्गल भनेको त 54 प्लस 46 100 भयो, यो डिस्टेन्स एङ्गल भयो। भनिसकेपछि तिमीले डिस्टेन्स एङ्गल आएको कुरा त बुझ्यौ नि सुनिल?
बुझिरहेको सर।
ल सुन, अब यो summation delta A square plus delta A delta B plus delta B square भन्ने छ, यसको भ्यालु कसरी यो 14 आयो त भन्ने कुरा यहाँ हेर है त। यो 28 र 100 डिग्री यो दुइटा यो सम्झ है। अब हेर टेबल हेर है, अगाडि टेबल भएकोले हेर, नत्र यहाँ हेर। अब यहाँ हेर 28 र 100 डिग्री, यता 100 छैन भनेपछि यता 100तिर जानु पऱ्यो हामी। यतापट्टिको यो लेफ्ट कलममा चाहिँ हामी के गर्नु पऱ्यो, लेफ्ट ह्यान्ड साइडको कलममा हामी के गर्नु पऱ्यो, 100तिर जानु पऱ्यो। यता 100 छैन भने यतातिर यो टपको हामीले के हेर्नु पऱ्यो, 28, एउटा एङ्गल 28 हो, अर्को 100 हो। अब यहाँ हेर 28 को लाइन 1 2 3 4 5 6 7 8 9 10, 10 नम्बरको कलम भएछ है त। हेर 1 2 3 4 5 6 7 8 9 10, यो कलम हो, के अरे 28 डिग्रीको कलम त यो हो नि। अब यो आयो अनि 100 भनेको यो एङ्गल भयो। हाम्रो डिस्टेन्स एङ्गल एउटा 28 थियो, एउटा 100 थियो, भनेपछि 28को कलममा र यता 100बाट आउँदाखेरि कमन भनेको कति भयो त 14। बुझ्यौ नि यो 14 आएको, बुझ्यौ नि? टेबल हेर्न जान्यौ नि अब सुनिल?
हजुर सर, जान्ने।
जान्ने नि होइन टेबल हेर्न त? फेरि भन्छु हेर है मैले, सुन म भन्छु फेरि।
सर। ए 28 होरिजेन्टल अनि त्यो भर्टिकल त्यसरी जानुभयो नि।
भन।
अनि त्यो जस्तो कि अब त्यसमा छैन, 100 छैन र यताबाट गएको, अब दुइटै भएको चाहिँ भएपछि के हुन्छ फेरि?
दुइटै भएको भनेपछि तिमी त्यहाँ हेर, अहिले पछि टेबल हेर, जसरी जाँदा पनि भ्यालु एउटै छ के, एउटै आउँछ क्या भ्यालु चाहिँ, त्यो फरक हुँदैन।
ए
यताबाट यो युज गरेर यता युज गरेर फरक हुँदैन।
सर,
भन भन,
त्यो टेबललाई चाहिँ च्याट बक्समा राख्नु नि, मेरो सो भइरहेको।
पर्ख है त, पहिला मैले पर्ख यो टेबल हेर है, यहाँ पहिला टेबल हेर है। अहिले स्लाइड त सेयर भयो नि
भइरह, उसकोमा नेट नभएर अलि स्लो भयो।
भएको छ सर।
यहाँ। ल सुन है, अब यहाँ उसलाई यो उस पठाइदियो न, सबै पठाउँदा फेरि यहाँ टाइम लाग्छ होला। यो फोटो स्क्रिन फोटो खिचेर उसलाई पर्सनल म्यासेज गर्दा पनि हुन्छ है त। सुन है सुनिल, अथवा सबैले सुन यहाँ, उसले सुनिलले भनेको जस्तै यो 28 यहाँको युज गरियो सर, 28 यताको युज गरेर 40 अथवा यहाँ पनि 40 त छ नि, यो 40 यहाँ पनि छ, 40 यहाँ पनि छ, यो 40 युज गर्ने कि यो 40 युज गर्ने भनेको तिमीले जुनसुकै युज गर्दा पनि यो राइट यता यो माथिको यो टप साइडको युज गरे पनि यो right hand side sorry left hand साइडको यो युज गरे पनि एङ्गल जसरी तिमीले जुन युज गरे पनि के हुन्छ त भन्दा भ्यालु आउने भ्यालु एउटै हुन्छ है। यो कुरामा नझुकिनु। अहिले फेरि यहीँ छ कमन एउटा क्वेसन छ, भन्नु खोजेको दुइटै एङ्गल युज हुने दुइटै पर्ने तरिकाको एउटा छ, त्यसमा पनि तिमीले विचार गर्न सक्छौ। अब यहाँ कसरी भन्ने कुरा त बुझ्यौ नि होइन, यो 14 कसरी आएको भन्ने कुरा बुझ्यो कि बुझेन भन त?
बुझ्यो।
बुझ्यो नि होइन? सबैले बुझ्यो यो 14 कसरी आएको भने? नबुझे सोधै, मैले फेरि तिमीलाई सोध्ने अहिले एकचोटि भन्नु भन।
एकचोटि फेरि भनिदिनु न।
सर एकपल्ट फेरि भनिदिनु न।
ल यो मैले यो सेकेन्ड यो ट्रायङ्गल बिडिसीमा भन्छु है। अब यहाँ हेर, ट्रायङ्गल बिडिसीमा जसलाई हामीले के अरे सिडीको हामीले लेन्थ थाहा पाउन पर्ने थियो। बिडिसी भनेको बिडिसी भए पनि भयो, बिसिडी भए पनि, यसमा बिडी भनेको कमन साइड छ भने यसको डिस्टेन्स एङ्गल भनेको यसको अपोजिटको साइड भनेको कति भयो त 70 प्लस 42 भनेको 100 7 4 11 112 भयो, 112 डिग्री भयो। अर्को भनेको हाम्रो के हो त, हामीले निकाल्न पर्ने सिडी हो। सिडीको अपोजिट एङ्गल भनेको डिस्टेन्स एङ्गल हो। सिडीको अपोजिट एङ्गल भनेको कति भयो त 40 डिग्री भयो। यो डिस्टेन्स एङ्गल आएको त बुझ्यो होला सबैले, अब बुझ्यो नि होइन?
बुझ्यो बुझ्यो।
ल अब यो डीको भ्यालु त्यो टेबलबाट यो डीको भ्यालु 5 कसरी आयो भन्ने कुरा यहाँ हेर, एङ्गल सम्झ है 40 र 112 डिग्री भन्ने कुरा। ल हेर अब यहाँ माथि यो टप कलममा त तिम्रो यो रोमा त तिम्रो 112 डिग्री छैन भनेपछि 112 त यहाँ हेर्न पर्यो। अर्को एङ्गल कति हो अरे
40।
40। हेर यहाँ यो मैले एउटैमा टेबल मर्ज गरेको थिएँ, टेबल के भयो भन्दा बुझिएन कि तिमीलाई बुझ्न गाह्रो हुन्छ भनेर दुईवटा ठुल्ठुलो गरेर राखेको टेबल, नत्र एउटैमा गरे भए सजिलो हुन्थ्यो, बुझिन्न भनेर चाहिँ दुईवटामा राखेको छु। ल हेर है अब 1 2 3 4 5 6 7 8 9 10 11 12 13, 13 नम्बरको कलम। अब यहाँ हेर 112 डिग्री, 1 2 3 4 5 6 7 8 9 10 11 12 13 यो रहेछ कि रहन्छ? यो कलम हो नि त,
अर्को अर्को होला सर।
यो हो 1 2 3 4 5 6 7 8 9 10 11 12 13 यो हो कि यो हो है। यो सुन 40 को यो हो। अर्को चाहिँ कति थियो र अर्को एङ्गल
112।
112। अब यो 112 त यहाँ छैन, 110 र 115 छ कि छैन?
छ सर।
हो 111 भएको भए 110 तिर राउन्ड अप गर्ने थियो, 114 भएको भए 115 तिर राउन्ड अप गरेर त्यसको भ्यालु जस्तै कति थियो त भन्दा यो कलममा 5 थियो, 5 राखिन्थ्यो डाइरेक्ट। तर हाम्रो के छ त 112 छ। 112 को केसमा के गर्ने त भन्दा यो 110 को र 115 को यहाँ के रहेछ त 5 र 5 दुइटैको 5 5 छ कि छैन?
हजुर छ सर।
हो। अब के गर्नु पर्छ त 5 प्लस 5 डिभाइड बाई 2 गरेर पनि 5 भयो कि। तर बाई चान्स यहाँ के हुन्थ्यो भन्दा तिमीहरूलाई के लाग्छ भने जस्तै अब यो 5 र 6 11 हुन्थ्यो नि, 5 र 6 त 11 हुन्थ्यो, डिभाइड बाई 2 गर्दा त तिम्रो कति आउँछ 5.5 आउँथ्यो।
हजुर हजुर।
हो त्यतिखेर चाहिँ के गर्नु पर्थ्यो 5.5। अब यसमा फेरि के हुन्छ तिमीले 5 राख्दा पनि फरक पर्दैन, 6 राख्दा पनि फरक पर्दैन है। अहिले किन फरक पर्दैन भन्ने कुरा यहाँ आउँछ, तिमीले पछाडि न्युमेरिकलमा बुझ्छौ। त्यस्तो भएर जस्तै अहिले पछि के जस्तै तिम्रो यो के भन्दा धेरै फरक भयो के, अहिले यहाँ आउँछ एउटा 112 115 वाला फरक आउँछ। जस्तै यो केसमा 137 यहाँ हेर, यो अब यतिमा हेर 135 र 140 को बिचमा 137 पर्थ्यो। अनि यो एङ्गल हामीले यो कलम युज गरेका थियौँ भने 82 र प्लस 80 डिभाइड बाई 2 गर्दा हामीले के गर्नु पर्थ्यो 81 भनेर भ्यालु युज गर्थ्यौँ के। बुझ्यो नि यो कुरा?
ए बुझ्यो सर।
बुझ्यो? अरू कसैले बुझेन भन, म फेरि भन्छु।
हजुरले कता भन्नुहुन्छ, यहाँ स्लाइड के देखाइन्छ सर, मिसै पाएन सर मैले त।
यस्तो हुन्छ नि त, मैले यहाँ तिमीलाई स्लाइड राख्थेँ भने त
यहाँ त ब्ल्याक बोर्ड देखिएको छ सर, केही बुझिएको छैन।
नेट स्लो अरे केटातिर।
डाटा रन्कान।
ल अब मैले यहाँ अब यहाँ सुन, ग्रुपमा आयो कि नै? ल है त, मैले के अरे स्लाइड पठाइदिएको छु। ल हेर है त, अरूलाई त आइरह नि, अरूको त सबैको त्यस्तो भएको छ र छैन होला नि?
छैन सर।
विक्रम, तिमीहरूको आएको छ नि होइन सबैको?
आइरह सर।
अब सुन, अब यो रुट वानको लागि हामीले के गर्यौँ, पहिला माथिको ट्रेङ्गल अनि त्यसपछि यो तलको ट्रेङ्गल, सरी अब माथि अपको र डाउनको दुइटै ट्रेङ्गल युज गरेर हामीले यो डिडी भ्यालु निकालियो कि निकालिएन?
सर स्क्रिन सेयर भयो।
स्क्रिन सेयर भइरहेन।
ल अहिले भइरह नि?
छैन अझै हुँदैछ।
हुँदैछ सर, एकछिन भयो सर,
भयो भयो।
ल अब यो तिमीले यो 14 र 5 आएको बुझ्यो कि बुझेन भन त?
बुझ्यो सर।
अरूले भन, कसैले बुझेन भने फेरि भन है मलाई।
सर त्यो 5 वाला भन्नु नि।
अँ भन त।
5 र 6 को बिचमा परेर 5 गरेर के गरेको धेरै देख्नै पाएन क्या सर त्यो।
हो, 5 र 6 को बिचमा परेको भए दुईटाको एभरेज भनेको 5 + 6 11 by divide by 5.5 हो कि होइन? डिभाइड बाई 2 भनेको
हो सर।
हो। तिमीले त्यो 5.5मा 5.5 युज गरे पनि फरक पर्दैन होइन?
हजुर।
तर त्यहाँ तिमीले 5 युज गरे पनि 6 युज गरे पनि फरक पर्दैन। तर किन फरक पर्दैन भनेको फेरि त्यो 5 र 6 दुईटाको कमन भएर 5 र 6 दुइटै युज गरे कमन फरक पर्दैन भन्न खोजेको होइन है। फेरि भन्न खोजेको तर 112 र 116 भयो भने बिचमा 114 युज गर्नुपर्छ। तर त्यहाँ तिम्रो त 0.5 को तलमाथि भनेको त केही फरक होइन नि त।
हो सर।
हो, त्यो उनीहरूले फरक पर्दैन भनेको मैले।
यसमा
अब तिमीले नझुक्यो 5.5 युज गरेर तिमीहरू झुक्यो होला। अहिले न्युमेरिकल आफूले एकचोटि यो मैले पठाइदिइसकेपछि हेरेपछि र अर्को न्युमेरिकल गरेपछि डिटेल आउट हुन्छ, तिमीहरू क्लियर हुन्छौ। अहिले नझुक्क 5 र
दुईवटामै फाइभ हुने भयो।
भन त सुनिल, के भन्दै थियौ?
यसमा त दुईवटामै फाइभ छ, फाइभै हुने भयो कि।
यसमा 5 हुने भयो। अर्को हाम्रो यहाँ छ कि यही फिगरमा दुईटा फरक फरक भएर कमन के अरे एभरेज लिएको पनि छ कि यही न्युमेरिकलमा सबै आउँछ न, त्यो सबै टर्म एन्ड कन्डिसन युज हुन्छ त्यो टेबलमा युज गर्न मिल्ने है। मैले सबै गरेको यहाँ। अब यहाँ हेर है त, यो अनि यो फिगरको लागि अथवा यो रुटको लागि हाम्रो कति भयो त? डेल्टा भनेको कति भयो त? 14 + 5 कति भयो त? यो दुईटाको समेसन हो, कति हुँदो रहेछ? 19 भयो कि भएन?
14 + 5 19।
ल सुन, अब बुक छ कि छैन?
छैन सर।
ल नभएकोले यो सेकेन्ड रुट कापी र पेन त पक्कै छ होला। यो फिगर बनाऊ र यो रुट टू सार त, रुट टूको यो भ्यालु सार त। फिगर बनाइसक्यो सबैले? फिगर बनाऊ त पहिला। विक्रम फिगर बन्यो?
बन्यो सर।
अनि यो रुट टू लेख्यो, यो रुट टूको सार्यो, यो triangle ABD and triangle ADC having common side AD भन्ने यो सार्यौ?
त्यो सारियो भन्दा हुन्छ अब।
हो सार्यौ?
सर पाउनु सर।
सारियो सर।
सबैले सार्यौ? हेर यो फिगर र यो रुट टू यो सेकेन्ड यो triangle ABD and triangle ADC having common side AD भन्ने कुरा यो सारिसक्यौ?
सार्यो होइन?
हजुर।
ल अब यो ट्रायङ्गलको लागि, यो रुट टूको लागि मलाई डिस्टेन्स एङ्गल अथवा त्यो टेबलबाट तिमीले डेल्टा निकालेर भन त कति कति आउँछ। टेबल मैले देखाइदिन्छु यहाँ, यही टेबल यति मात्र, यही पेजले मात्र काम गर्छ। ल गर त हेरौँ छिटो, 5 मिनट तिमीसित 3-4 मिनटको टाइम छ है।
डी मात्र निकाल्ने त होला नि सर।
हजुर अँ डी मात्र निकाल।
तल देखाउनु सर 100मा।
हजुर
100मा देखाउनु न।
100 युज भएको छ र?
100 र 52 हुनुपर्ने।
होइन होला नि।
एडिसिए।
4.5, 70 र 54 या 50।
आफ्नो तरिकाले निकाल, मैले सबैलाई सोध्छु। एक मिनट बाँकी छ है। ल यो हेर्ने पनि हेर्न सक्छु कसरी आएको भन्ने कुरा नि। विवेक, विवेक शर्मा, विक्रमले भन त। विक्रम
हजुर सर।
रोल नम्बर कति अरे तिम्रो?
8 हो।
8। ल तिम्रो कति आयो भन त?
सर मैले निकाल्दैछु सर, एकछिन बेर ला, अलि गाह्रो गाह्रो ला।
सुनिलले भन त।
4.5 सर।
4.5 आयो। D1 मात्र निकाल्यो कि डेल्टै निकाल्यौ?
डेल्टा निकालेन, यो D1 मात्रै।
ए सुरुको मात्र निकाल्यौ, ल ठिक। तिम्रो रोल नम्बर कति अरे?
45।
45। विमल?
सर, ए सर।
हजुर।
त्यो झिक्ने भनेको हामी सर उस मात्र अहिले टेबल हेरेर मात्र झिक्ने होइन सर?
टेबल मात्रै भन न।
मैले त सर 26 झिकेको सर, उसबाट गरेर त्यो के गरेर गरेँ।
26 निकाल्यौ? रोल नम्बर कति भन त?
9 सर।
9, 26 निकाल्यौ। ल अरू उसले भन मलाई, के अरे हाम्रो भण्डारी के अरे रामेश्वरको भाइ?
सर एङ्गल त 54 र 70, 52 र 100 निक्ल्यो के अरे।
एङ्गल त त्यो निक्ल्यो, यो टेबलबाट डिस्टेन्स एङ्गलको भ्यालु कति निकाल्यौ?
त्यो त आएन सर।
आएन?
म त एङ्गल मात्रै निकालेँ, केसपछिको अहिलेको बुझेन कि डी निकालिने।
ए बुझेनौ, ल ठिकै छ।
एङ्गलसम्म त निक्ल्यो।
सुनिलले 4.5 निकाल्यो, रोल नम्बर 45 बाट बिचमा पोइन्ट थपेर होला। अर्कोले 26 निकाल्यो है, ल 9ले। अब यहाँ हेर, स्लाइड सेयर भएछ नि?
भएछ सर।
सर मेरो जोडेन सर, मेरो गल्ती भयो त्यसो भए मैले जोडेकै नरहेछु।
ल सुन है,
सरले मात्रै लेख्नु भएछ।
ल सुन यहाँ, √2 भनेको इन ट्रेङ्गल के भनेको छ, ए बी र डी माथिको ट्रेङ्गल, अनि त्यसपछि यो ट्रेङ्गलमा के साइड कमन छ त अरे, एउटा एबी भनेको नन साइड चाहियो नि हामीलाई, अनि के भनेको छ एडी भनेको कमन छ भनेको छ कि छैन? यो कुरा त बुझ्यौ नि होइन? हेर है, एबी को लागि डिस्टेन्स एङ्गल भनेको 28 भयो, एडी को लागि डिस्टेन्स एङ्गल भनेको 52 भयो। यो डिस्टेन्स एङ्गल त बुझ्यो कि बुझेनौ?
बुझ्यो, यो त बुझेको के के भयो।
ल सुन, होइन न, यो गाह्रै पार्ट हो, यो स्ट्रेन्थ अफ फिगर निकाल्ने गाह्रै कुरा हो, झुकिन्छ, एकैचोटि बुझ्नुपर्छ नि। अहिले बुझ, मैले तिमीलाई यो नोट अपलोड गरिदिइसकेपछि फेरि एकचोटि हेर बुझ्छौ के। ल त्यो ल हेर है त, अब 28 र 52 भयो। अब यो 28 र 52 को लागि यो डी को भ्यालु 25 आएको रहेछ, कसरी भन्ने कुरा टेबल हेर, टेबल कसरी हेर्ने भन्ने कुरा यहाँ हेर है त। ल 28 र 52 भनेको छु मैले, हेर है। 28 भनेको यहाँ 28 छ, यो 28मा यहाँ गयो भयो, यहाँ गयो भयो, तर यो 28को 50सम्मको लाइनमा छैन भनिसकेपछि 28 यो कलममा हेर्न पर्यो। भनिसकेपछि 28 यहाँ हेर, 28को यो कलम रहेछ, अनि त्यसपछि 52 भनेको 50 र 55को बिचमा हो मैले भनेको। 51 थियो भने 53 राउन्ड अप गरिन्थ्यो भने 54 थियो भने 55तिर गरिन्थ्यो, तर हामीलाई 52 दिएको छ, 52 दिएको छ अथवा 53 आएको भए पनि यो दुईटाको भेल्यु कति छ हेर त, 26 र 24 छ। भनेपछि हामीले के गर्न पर्यो त, 26 प्लस 24 डिभाइड बाई 2 गरेर 25 आएको हो के। बुझ्यौ नि यो कुरा त?
बुझ्यो सर।
सुनिल?
सर नोन साइड चाहिँ एबी हो, म त नोन साइड एडी एउटा।
नन साइड एबी हो नि, बुझ्यौ नि होइन यो कुरा त, आएको कुरा बुझ्यौ नि?
बुझेँ सर अहिले।
ल ठिक छ। अब यहाँ हेर है त, सेम तरिकाले ट्रेङ्गल, अब चाहिँ हामीले यो अहिलेको यो सेकेन्ड रुट भनेको के थियो, ट्रेङ्गल एबिडी र एडिसी ट्रेङ्गल थियो। यसमा एडी कमन गरेका थियौँ, नन साइड एबी थियो, अननोन साइड सिडी थियो। अब फेरि ट्रेङ्गल एडी र सी, एबिसी युज, सरी एबिडी र युज गरियो। अब ट्रेङ्गल एसी र डी ट्रेङ्गल युज गर्दा कमन पोइन्ट पहिला के थियो, कमन लाइन एडी थियो। एडीको डिस्टेन्स एङ्गल भनेको कति भयो त, 70 भयो नि, यो ट्रेङ्गलमा 70 भयो। अनि त्यसपछि सिडीको चाहिँ डिस्टेन्स एङ्गल भनेको 54 भयो कि भएन?
भयो सर।
भयो। अब यो 70 र 54 को लागि 4, यहाँ हेर 70 र 54 है, याद गर। 70 र 54 भनेको अब यहाँ हेर 70 र 54, यो 70 को लाइन यो हो, 54 को लाइन यो हो। 54 भनिसकेपछि 55मा जाने भनेको मैले 55को कलम यो हो, 70को चाहिँ के भयो त यो भयो यहाँ हेर है त, ओ यो भयो भनेपछि 4 रहेछ कि रहन्छ भ्यालु 4 आयो नि, आयो। तर अब अर्को चाहिँ के थियो भन्दा यति यहाँ यति यो 28 यहाँ पर्थ्यो र 30 यो पर्थ्यो भने यताको 30 यताको 28 जे हेर्दा पनि हुन्छ। तर यहाँ हेर तिमीले यो जाँदै यो कलममा डाटा बढ्दै जाँदा यताको चाहिँ डाटा यो जति माथि गयो यतापट्टि घट्दै जाँदा यो भ्यालु हराउँदै हराउँदै गएको, एउटा टर्म एउटा टर्म एउटा टर्म हराउँदै हराउँदै गएको, त्यही भएर त्यो भ्यालु आउँदैन, कुनै कुनैमा आउँछ अरू सबैमा आउँदैन है। अब यो कुरा बुझ्यो तिमीले 70मा र 54 भनेको 55 यहाँ आउँदा 4 भन्ने कुरा सर यो पऱ्यो, यो सिधा यो 4 पऱ्यो है त। 4 भन्ने कुरा त बुझ्यो नि, आएको कुरा यो पनि बुझ्यो किन भन त? 4 आएको कुरा बुझ्यो?
बल्ल बुझ्यो सर, बल्ल बुझ्यो।
अरू कसैले भन, अरू कसैले सोध्न नि सोध त।
सर।
हजुर।
त्यो अब जस्तै एडी चाहिँ नोन भएको भए त डिस्टेन्स एङ्गल कसरी लिने?
एडी नन एङ्गल भएको भए त ट्रायङ्गल एडिबी हुन्थ्यो, एडी ननको लागि त 52 हुन्थ्यो डिस्टेन्स एङ्गल।
अनि अर्को
कुन लिने त नि कमन? फेरि कमन कुन लिएका छौ कुन निकाल्न छ भन्ने कुरा नि त फरक पर्छ नि त फेरि।
होइन, कमन नि एडी नै छ।
कमन नि एडी नै छ। अर्को एडीको लागि 70 हुन्थ्यो,
एडी र त्यो नन पनि एडी हो।
यो एडीको लागि 52 हुन्थ्यो। अनि यो एडीको लागि यताको ट्रायङ्गलको यो हेर है, तिमीले भनेको हेर एडिसी एडिबी ट्रायङ्गल कमन भयो नि तिमीलाई, जहाँ एडी भनेको नन छ यसको लागि डिस्टेन्स एङ्गल भनेको 52 हुन्थ्यो। अर्को तिमीलाई निकाल्न पर्ने थियो सिडी, अनि यो दुइटैको कमन, यो माथिको ट्रायङ्गल यो कमनको भनेको एडी नै कमन हो, यो एडीको लागि फेरि डिस्टेन्स एङ्गल के भयो त 70। तिमीले जुन ट्रायङ्गल युज गर्दैछौ त्यो हेर के, त्यसमा नझुके। जस्तै यहाँ हेर त, यहाँ मैले लेखेको छु नि ट्रायङ्गल एबिडी भनेर, ट्रायङ्गल एबिडी हेर, एडी नन थियो, एडी नन थियो भने एडीको के भयो त 52 तिम्रो के भयो त डिस्टेन्स एङ्गल भयो के। अनि फेरि अर्को ट्रायङ्गल युज गर्दा एसिडी युज गर्दा चाहिँ यो ट्रायङ्गलको लागि चाहिँ यसको एडीको डिस्टेन्स एङ्गल भनेको 70 हुन्थ्यो के। बुझ्यो कि बुझेन भन त?
Yes sir.
ल अब यहाँ हेर, त्यसरी नै अब डेल्टा भनेको 25 + 4 29 भयो, यो कुरामा तिमी झुकिँदैनौ। अब रुट थ्रीको हेर, रुट थ्री भनेको ट्रायङ्गल एबिसी, एकचोटि हेर त, यो तिमीले कापीमा फिगर देखेका छौ, तिमीले निकाल त यो आउँछ कि आउँदैन हेर। यो मैले 5 र 7 अनि डेल्टा भन भन
एबिसी र एबिसी र के लेख्नु रुट
एबिसी र एडिसी जसमा कमन एसी छ लेख्यौ नि हैन। ल यो ट्रायङ्गलको यो मैले देखाएको यो टेबल देखाएँ, ल यसको निकाल त।
एबिसी र कुन सब्जेक्ट?
एबिसी र यो सेकेन्ड हो क्या, ए सरी थर्ड, एबिसी र एडिसी जसको कमन साइड एसी छ लेख्यौ नि हैन।
यस।
ल यसको यो टेबल हेरेर निकाल त।
9 तल बनाउन छ।
एउटाको 7 आयो।
एउटाको 7 आयो, अर्कोको
त्यो 42 र 46 भयो।
92 र 42 डिग्री चाहिँ अब त्यो यहाँ हेर्दाखेरि यताको उता कता हो?
92 र कति आयो अरे भन त?
42।
ल 45 र 40 को बिचमा हुन पर्यो, यतापट्टि चाहिँ तिम्रो 90 र 95 को बिचमा हुन पर्यो है नि त।
हजुर।
ल ठिकै छ, मैले भने यहाँ टेबल मैले तिमीलाई यो स्लाइड पठाइदिन्छु, त्यसपछि त्यहाँ हेर्नु, तिमीले आफै हेर्नु। अब यहाँ अहिले तिमीलाई टाइम लाग्ने भयो क्या। ल सुन, एबिसी ट्रायङ्गलमा एडिसी हेर, एबी र सी ट्रायङ्गल भयो, यो ट्रायङ्गलमा एबी भनेको नन छ, एसी भनेको कमन साइड छ।
एबीको लागि डिस्टेन्स एङ्गल 42 छ, एसीको लागि डिस्टेन्स एङ्गल 52 प्लस 40 92 छ। अब यहाँ के लेखिएको छ त भन्दा 6 plus 4 divide by 2 equal to 5 लेखिएको छ। कसरी भन्ने कुरा यहाँ हेर।
दुइटैमा
के अरे भन त, कल के बोल्दै थियो?
दुइटैमा 6 4 6 4 छ, त्यही भएर होला भने।
सर त्यो एबीको 42 कसरी भयो?
के डिस्टेन्स एङ्गल? यो ट्रायङ्गल एबिसी हो नि त, ट्रायङ्गल यो हो कि एबिसी, एबिसी यो ट्रायङ्गल
अपोजिट
ए त्यो भन्नाले त्यो फिगरमै हेरेर थाहा पाउने त्यो चाहिँ।
युज गर्दा एबीको लागि त्यो त फिगरमा हेरेर थाहा पाउने हो।
हामीलाई त एसी मात्रै दिन्छ नि त कमन साइड त।
एसी मात्र, एसी कमन साइड छ,
ए ल ल ल।
फिगर त हुन्छ।
एसी कमन साइड छ नि, एबी र बिसीको हेर्ने हो कि?
मैले भने तिमीहरू कहाँ झुकिन्छौ भने जस्तै यो ट्रायङ्गल हेर्दा अरू ट्रायङ्गललाई तिमीले हाइड गर के, हिडन गराइदियो कि अरू ट्रायङ्गललाई तिमी भन।
सर यो एबिसी र एडिसीमा त कमन भनेको बिसी छ नि होइन?
एबिसी र
एडिसीमा।
एडिसीमा के कमन छ?
ए होइन, बिडिसीमा के।
बिडिसीमा
एडिसी भयो सर, एडिसी वाला रहेछ, म त अर्को वाला हेरिरहेको।
अनि यो झुकिन्छ कि एकचोटि मैले भनेको बुझ अनि यो न्युमेरिकल गर, त्यसपछि झुकिँदैन कि यो फिगरमा झुकिन्छ। तर तिमीले के ख्याल गर भने दुईटा ट्रायङ्गल छ भने चारवटा रुट हुन्छ, यो कुरा चाहिँ तिमीले ख्याल गर के, त्यसमा झुकिन पर्दैन, बुझ्यौ नि? त्यति कुरा ख्याल गर कि तिमीले दुईटा रुट छ भने, दुईटा ट्रायङ्गल कम्बिनेसन छ भने चारवटा रुट हुन्छ। त्यो चारवटा रुट मैले कसरी हुन्छ भन्ने कुरा यहाँ भने। अब यहाँ हेर 42 र 92 आयो, 42 र 92 आयो है। अब यहाँ के युज गर्ने भने 40 र 45 को बिचमा हुन्छ अनि भने 90 र 95 को बिचमा हुन्छ। यहाँ के भएको थियो भन्दा 40 र 45 को बिचमा र 90 र 95 को बिचमा है। त भर्खर मैले बुक हेर्छु, स्लाइड दुईटा भयो कि। ल यहाँ हेर कति छ, 42 र 92 आयो है। ल स्लाइड सेयर भयो, लाइन गयो के?
स्लाइड चाहिँ देखाइरहेको छ क्या।
हो सर, देखाइरह।
सर त्यो ट्रायङ्गल एबिसीमा के किन बिसी नलिकन एबी लिएको र?
के अरे फेरि भन त।
ट्रायङ्गल एबिसीमा बिसी नलिकन किन एबी लिएको र?
एबी नोन छ त्यही।
एबी नन साइड हो के,
ए
बुझ्यौ?
अँ बुझेँ सर।
ल झुकिन्छ सिकेपछि यो झुकिन्छ। मैले भनिसकेँ स्ट्रेन्थ अफ फिगर भनेको गाह्रै हो, गाह्रो भन्नाले गाह्रो होइन, तर धेरै कन्फ्युजन लिएर आउँछ कि, धेरै झुकाउँछ। तर तिमीले गऱ्यौ भने आफूले राम्रोसित हेरेर फिगर हेरेर गऱ्यौ भने चाहिँ बुझ्छौ। अहिले यहाँ जस्ट बुझ, मैले पठाइसकेपछि आफैले न्युमेरिकल गर अनि सबै क्लियर आउँछ तिमी। ल हेर है त, अब यहाँ हेर 42 र 92 को चाहिँ तिमीले टेबलमा हेऱ्यौ भने पछि हेर्नु, टेबलमा हेऱ्यो भने के छ भने मैले बुक हेरिरहेको त्यो 40 र 45 को र 90 र 95 को कमन भनेको तिम्रो त्यहाँ इन्टरपोलेसन गर्दा 6 र 4 मात्र परेको छ के। यदि कमन परेन भने पहिला 42 को लागि गर्नु, अनि त्यसपछि त्यो त्यसको एभरेजलाई चाहिँ 90 र 95 को एभरेजसँग जोडेर डिभाइड बाई 2 गर्नु है। यसमा नझुक्किनु, इन्टरपोलेसन गर्न त तिमीहरूलाई आउँछ, चारवटा पोइन्टलाई इन्टरपोलेट गरेर भ्यालु निकाल्न पर्यो। यहाँ के छ त भन्दा 6 र 4 छ, 42 को र 92 को बिचको दुइटैको 6 र 4 हुनाले चाहिँ हामीले के गर्यो त 6 प्लस 4 डिभाइड बाई 2 गरेर 5 गरियो। त्यसरी नै अर्को ट्रायङ्गल एडिसीमा चाहिँ के भयो त भन्दा 28 प्लस 28 हेर है त। अब एसीमा हेर है, एसीको अगाडिको डिस्टेन्स एङ्गल हुन्छ 28 प्लस 28 56 भयो। अर्को हामीलाई निकाल्न पर्ने सिडी हो, सिडीको अपोजिट एङ्गल भनेको डिस्टेन्स एङ्गल हुन्छ भनेको 54, 54 र 56को डी भनेको कति भयो त 7 भयो भन्ने कुरा नझुक्किनु। अनि त्यसपछि दुईटाको डेल्टा भनेको 7 प्लस 5 12 भयो। अब यो 4 रुटको आफै गर्नु।
सर,
अब भन
ट्रायङ्गल एडिसीमा के
ट्रायङ्गल एडिसीमा
त्यो नोन साइड एडी पनि नोन साइड होइन र?
एडी होइन नि नन, एबी मात्र नन हो फिगरमा, सिडी अननोन हो।
सिडी अननोन,
सिडी अननोन हो, एबी नन हो के।
अनि फेरि सिडी यसमा नोन लिएनौँ र फेरि हामीले।
कहाँ नन लियौँ र अननोन लेखौँ त? यो फिगरमा गर्दाखेरि तिमीले दुईटा गर्दा के कुरा ख्याल गर भन्दा जस्तै रुटमा एउटा कमन साइड आउनै पर्यो भन्न खोजेको मतलब यो दुईटा ट्रायङ्गल जुन जुन ट्रायङ्गल युज गरेका छौ त्यसको कमन आउन पर्यो। जस्तै यो रुट थ्रीमा दुईटाको कमन भनेको एसी आएको छ, अनि एउटा non point non line use गर्न पर्यो जसमा नन लाइन भनेको एबी हो, एउटा अननोन लाइन भनेको युज गर्न पर्यो जसको अनलाइन भनेको सिडी हो के, त्यसरी हो, बुझ्यौ?
ए बुझेँ।
पहिला के गरिएको छ भने तिमीलाई मैले सुरुमा भनेको थिएँ नि, यो ट्रायङ्गल एबिडी र यहाँ हेर है सुरुमा ट्रायङ्गल एबिडी र बिसिडीमा सुरुमा एबीको साइन रुल लगाएर एबी तिमीलाई नन छ, एङ्गल नन भइसकेपछि साइन रुल लगाएर बिडी निकाल्न सक्छौ कि सक्दैनौ
सकिन्छ।
भन त? सकिन्छ। अनि बिडी आइसकेपछि त अनि अरू अन्य तिमीलाई एङ्गल दिएछ, बिडी आइसकेपछि त फेरि साइन रुल लगाएर सिडी निकाल्न सक्छौ कि सक्दैनौ?
सकिन्छ।
सकिन्छ। भनेपछि एउटा कमन लाइन चाहिँदो रहेछ कि रहन्छ?
चाहिँदो रहेछ।
एउटा कमन चाहिँदो रहेछ, एउटा नन लाइन चाहिँदो रहेछ, एउटा अननोन लाइन चाहिँदो रहेछ किन भन त? यति त बुझ्यो नि होइन?
हजुर।
हो, त्यही कन्डिसन त्यही हो। हामीले अब यहाँ चाहिँ यो चारवटा रुट भनेको फरक फरक रुट युज गरेका छौँ के, एउटा अननोन, एउटा नन, अनि एउटा चाहिँ के कमन साइड युज गरेर चारवटा हाम्रा कन्डिसन आएका छन्। त्यो चारवटाबाट हामीले के गरेका छौँ त स्ट्रेन्थ निकाल्न लागिरहेका छौँ। बुझ्यो नि होइन? अब त
बुझेँ।
ल ठिक छ।
सर,
अब हजुर
त्यो 42 र 92 भन्दैन न, त्यो 6 4 6 4 दुइटा सेम आएर पो हामीले 6 + 4/2 गऱ्यौँ, सेम नआयो भने?
सेम आएन भने पहिला त्यो 40 र 45 को इन्टरपोलेसन गर्ने भन्न खोजेको, जस्तै 6 4 6 4 आएन भने पहिला 40 र 45 को एभरेज गर, बुझ्यौ? 40 र 45 को त 90 र 95 को एभरेजमा पर्ने तरिकाले एभरेज गर, अनि त्यसपछि फेरि 90 र 95 को एभरेज गर के। तिमीलाई त्यहाँ त यस्तो भयो भने त तिमीले भनेको चारवटा पोइन्ट हुने भयो है। सुन यहाँ तिमीले 42 र 92 कुरा चारवटा पोइन्ट हुने भयो भनेको चारवटा न कि होइन?
हजुर सर।
अब त्यहाँ के गर भने 6 + 6 12, 4 + 4 8 गरेर त्यसरी डिभाइड बाई 2 गरे पनि भयो, त्यसमा डिभाइड बाई 4 गरे पनि भयो के,
ए भयो, त्यस्तै डिभाइड बाई 4 गर्न पनि पाउँछ सिधै?
बुझ्यो नि? पाइन्छ, पाइन्छ, मजाले पाइन्छ। हेर तिमीले यहाँ अहिले यो यहाँ 1 2ले फरकले केही फरक पार्दैन त्यो तिमीले क्यालकुलेसन गर्दा। मैले एकुरेटली भनेको पहिला पहिला चाहिँ जस्तै के गरिन्थ्यो भन्दा यो डिस्टेन्स डिभाइड बाई 2 गरिँदैन थियो के, जस्तै 52 आएलाई चाहिँ 50मा राउन्ड अप गरिन्थ्यो, 53 आए 55मा राउन्ड अप गरिन्थ्यो। यो चाहिँ पहिला गर्दा एकुरेट जस्तो नेपालको जियोडेटिक नेटवर्कमा कसरी गर्दा त्यसरी भनेको छु मैले, नत्र भए तिम्रो 52 आउँदा 50मा कन्भर्ट गरिन्थ्यो, 53 आउँदा 55मा कन्भर्ट गरिन्थ्यो के। अब तिमीले चाहिँ अहिले यो चाहिँ तिम्रो एकुरेट गर्नाले चाहिँ के भयो, यो यसरी गएको हामी त्यति हो, त्यो केही फरक पर्दैन। कति फरक पर्छ भन्ने कुरो यहाँ हेर है त। अब यसरी तिमीले रुट फोरको निकालिसकेपछि रुट फोरको कति आयो 46 आइसकेपछि अब यहाँ हेर तिमीले स्ट्रेन्थ कसरी निकाल्छौ भने R1 भनेको 0.6 इन्टु डेल्टा 1 भनेको 0.6 भनेको चाहिँ अगाडि तिमीले निकालेका थियौ जुन C minus D by D गरेर निकालेका थियौ, अनि डेल्टा 1 भनेको हाम्रो 19 आएको छ, 19 भनेपछि 19 इन्टु 0.6 गर्दा कति भयो 11 भयो है। सुन 19 इन्टु 0.6 गर्दा 11 भयो। अब तिमीले बुझिसक्यौ कि यो पछाडिको अलिकति फरक एक अथवा दुई फरक पर्नाले त्यो भ्यालुमा त्यति फरक पर्दैन, किनकि त्यहाँ तिम्रो जुन मल्टिप्लिकेसन भएर आएको फ्याक्टर चाहिँ धेरै नै फरक भएको हुन्छ। यहाँ त 11 7 7 28, अब यहाँ 20 नै भएको भए त कति हुन्थ्यो र 12 त हुन्थ्यो नि, त्यस्तो फरक पर्दैन के, तिमीले सोचे जस्तो फरक चाहिँ पर्दैन, किनकि तिमीले एउटै कन्सिस्टेन्सी युज गर्यो भने चाहिँ सबैको डाटा त्यही अनुसार आएको हुन्छ। त्यही भएर त्यो एभरेज लिँदैमा मैले लेखेको एभरेज मिस्टेक भयो भन्ने चाहिँ फरक पर्दैन। जस्तै मैले अघि नै के भनेको थिएँ, 6 + 5 डिभाइड बाई 2 गर्दा 5.5 आउँछ नि, त्यसलाई 5 मान्दा पनि हुन्छ, त्यसलाई 6 मान्दा पनि हुन्छ भनेको थिएँ नि मैले। हो, त्यो हुनाले यहाँ फरक पर्दैन भनेको, किनकि पहिले आरको भ्यालु चाहिँ तिम्रो डेसिमलमा भएको हुन्छ, धेरै नै सानो भएको हुन्छ। त्यो हुनाले चाहिँ त्यो मैले 5.5मा 5 युज गरे पनि गर, 6 गरे पनि गर भनेको कारण त्यो हो। तर एक्जाममा तिमीले के गरेको भन्ने कुरा चाहिँ त्यहाँ भन्नु, जस्तै 5.5 त एभरेज निकालेका हुन्छौ, त्यसलाई एप्रोक्सिमेटली गर्दा 5 मानेका हुनसक्छौ, 6 मानेका हुन्छ, त्यो त्यहाँ लेख्नु। यदि 5.5 मानेको हो भने केही लेख्न परेन एक्जाममा, त्यो गर। अब यहाँ हेर, R1 R2 R3 र R4 भनेको चारवटा रुटको हाम्रो आरको भ्यालु आयो कि आएन? आयो। सबभन्दा थोरै आरको भ्यालु जुन हुन्छ,
के भयो?
सर बत्ती गएछ।
बत्ती आयो कि?
यस्तो म भनिदिन्छु है, सबैभन्दा कम आरको भ्यालु जुन हुन्छ त्यही नै स्ट्रङ्गेस्ट रुट हो।
त्यो त लेखेको छ त्यहाँ।
जस लास्टको कुरा त्यही हो नि त, फाइनल कुरा।
अब त्यस पछाडि
यति यही त हो नि झिक्ने होइन र, स्ट्रङ्गेस्ट रुट झिक्ने होइन र।
आयो आयो, मेरो आवाज आहा?
विक्रमको।
आयो सर, आयो।
आयो आयो सर।
सुन सुन, यहाँ के अरे स्ट्रङ्गेस्ट रुट किन झिकेको भन्दा हामीलाई यो क्वेसनमा सोधेको स्ट्रङ्गेस्ट रुट भन्न खोजेको मतलब यो सिडी निकाल्न त हाम्रो चारवटा तरिका रहेछ कि रहन्छ, चारवटा रुट रहेछ कि रहन्छ भन त?
रहेछ सर।
हो, त्यो चारवटा रुट मध्ये कुन रुट युज गर्ने भने यो सिडीको लेन्थ एकुरेट आउँछ भन्ने कुरा हो के। बुझ्यो कि बुझेन भन त?
बुझ्यो सर।
सर।
बुझ्यो नि? हो, यहाँ चाहिँ R3 को भ्यालु 7 छ हेर, भनेको मतलब √3 भनेको चाहिँ हाम्रो के भयो त स्ट्रङ्गेस्ट रुट भयो। आर को भ्यालु मिनिमम भयो भने के अरे हाम्रो रुट स्ट्रङ्गेस्ट हुँदो रहेछ भन्ने कुरा बुझियो। तर यो आर को भ्यालु 7 अथवा यो रुट नै स्ट्रङ्गेस्ट भयो भन्ने कुरा कसरी थाहा हुने? पहिल्यै फिगर हेरेर, मैले तिमीलाई सुरुमा फिगर हेर भनेको थिएँ नि, कसरी थाहा भयो कि यो R3 जस्तै यो रुटको चाहिँ हाम्रो भ्यालु चाहिँ बढी आउँछ भन्न खोजेको मतलब स्ट्रङ्गेस्ट रुट हुन्छ भन्ने कुरा फिगर हेरेरै कसरी थाहा पाउने भन त मलाई। ल यो फिगर हेरौँ, R3 भनेको √3 यहाँ हेर है त। ल यहाँ भनेको √3 को स्ट्रङ्गेस्ट भ्यालु आएको छ। ट्रायङ्गल एबिसी र ट्रायङ्गल एडिसी युज गरेर यो रुटको आयो कि आएन भन त मलाई? आयो।
आयो सर, त्यही रुटको आएको हो हुनलाई एबी।
हो, किन आयो होला, किन
Shortest common.
त्यो एङ्गल चाहिँ 60 डिग्री चाहिँ जुन हाम्रो चाहिँ इक्विलेटरल ट्रायङ्गल हुनलाई 60 डिग्री हुनपर्ने, त्यसको नजिक नजिकको एङ्गलहरू भएर चाहिँ त्यसको चाहिँ नजिकको सर्टेस्ट के भन्छ आएको होला।
आयो होला भन त? हो, एकदमै ठिक कुरा गर्यौ। हाम्रो वेल कन्डिसन ट्रायङ्गल 30 डिग्री र 120 डिग्री बिचमा परेको ट्रायङ्गल हामीले कन्सिडर गर्ने अथवा मान्ने भनेको हो कि होइन? वेल कन्डिसन ट्रायङ्गल
हो सर।
हो, वेल कन्डिसन ट्रायङ्गल मान्ने भनेको त यो ट्रायङ्गलमा हेर त 46 डिग्री छ, यो 92 डिग्री छ, यो 42 डिग्री छ। यताको ट्रायङ्गलमा यो 54 डिग्री छ, यो 56 डिग्री छ, यो 70 डिग्री छ। अब अरू ट्रायङ्गल हेर्दाखेरि जस्तै यहाँ यो ट्रायङ्गलमा 28 छ, यो यत्तिकै गयो। माथिको ट्रायङ्गल एडिबीमा यो पनि 28 छ, यो पनि यत्तिकै गयो। अनि यो तलको ट्रायङ्गल पनि यत्तिकै गयो, माथिको ट्रायङ्गल पनि यसै गयो भनिसकेपछि आफै थाहा पायो कि अनि त्यसपछि यो 70 + 42 भनेको 112, अरूको लागि त 120को लागि त नजिक भयो भनेपछि एङ्गल यो करिब करिब एक्जिस्ट गर्ने क्रममा छ भनेपछि यो पनि नेग्लेक्ट भयो। हो, फिगर हेरेरै तिमीलाई बनेका रुटमध्ये मेरो एन्सर चाहिँ यसको चाहिँ सही आउन पर्छ भन्ने कुरा तिमीले फिगर हेरेर थाहा पाउँछौ। बाई चान्स तिम्रो फिगर अनुसार आउन पर्ने यो थियो तर आएन भने तिमीले चाहिँ के बुझ्नु भने मैले टेबलबाट डाटा लेख्दा चाहिँ मिस्टेक गरेको छु भन्ने कुरा त्यहाँनिर बुझ्नु के। बुझ्यो नि होइन यो कुरा?
बुझियो सर।
ल ठिक छ।
बुझ्यो सर, तर लास्टमा भनेको कुरो एकचोटि रिपिट गरिदिनु पर्यो, त्यो एङ्गल स्याङ्गल अलि बुझिएन।
एङ्गल भन्ने कुरा यहाँ हेर, यो हामीले निकाल्ने भनेको आर भनेको स्ट्रेन्थ अफ फिगर होइन। स्ट्रेन्थ अफ फिगर आरको भ्यालु कम भयो भने हाम्रो त्यही रुट सबैभन्दा बढी स्ट्रङ्गेस्ट हुन्छ, अथवा त्यो रुटबाट जाँदा हामीलाई निकाल्न पर्ने भ्यालु चाहिँ बढी के हुन्छ, एकुरेट आउँछ भनेर हामीले निकाल्ने हो स्ट्रेन्थ अफ the figure भनेको। अब हामीले क्यालकुलेसन सबै गरियो। आरको भ्यालु भनेको आर भनेको स्ट्रेन्थ अफ the figure हो, जुन हाम्रो C minus D by D into अनि त्यसपछि समेसन त्यो टेबलको भ्यालु थियो। C minus D by D हामीले सुरुमै निकाल्यौँ त्यो नम्बर अफ साइड्सहरू युज गरेर भने, अनि बाँकी रहेको टर्म हामीले के गर्यौँ, टेबलबाट एङ्गललाई कन्सिडर गरेर निकाल्यौँ। अब यो R3को हाम्रो भनेको सबैभन्दा स्ट्रङ्गेस्ट रुट आयो। किन यो R3 आयो त नि, अरू किन आएन भन्ने कुरा फिगर हेरेर पनि थाहा हुन्छ। कसरी भने मैले जुन एङ्गल उसले सङ्कल्पले कसले भनेको थियो 60 डिग्रीको नजिक नजिक पर्छ, जुन रुटलाई कन्सिडर गर्दा 60 डिग्रीको नजिक नजिक पर्ने एङ्गल जुन जुन छन् त्यही एङ्गललाई कन्सिडर गर्ने हो भने सबैभन्दा स्ट्रङ्गेस्ट रुट पनि त्यही नै आउँछ के। यो हामीले क्यालकुलेसन गरेर निकालियो। तर तिमीले अब दिएको न्युमेरिकलमा सुरुमा फिगर हेर्नु, अनि फिगर हेरेर के अरे
दुइटा सेम आयो भने, दुइटा सेम आयो भने लाइक R2 पनि सेमै नै आएको भए।
त्यो दुईटा त्यो चाहिँ तिमीले दुइटै लेख्न मिल्यो। त्यहाँ भन्न खोजेको the root strongest roots are root 2 and root 3 भनेर लेख्न पर्यो। त्यो त केही फरक पर्दैन, त्यो दुइटै रुट भयो, एउटै भ्यालु आएपछि त्यो त जताबाट जाँदा पनि एउटै भ्यालु आएपछि तिमीले गरेको काम एकुरेट भयो, तिम्रो एङ्गल मेजरमेन्टमा ठिक रहेछ भन्ने बुझियो। अनि त्यसपछि त्यही रुटबाट जाँदा भ्यालु एकुरेट आउँछ भन्ने कुरा बुझियो। यो कुरा बुझ्यौ। यो मैले भनिसकेँ स्ट्रेन्थ अफ फिगर भनेको गाह्रो छैन, थोरै लिटल कन्फ्युजन चाहिँ गर्छ यसले। अब यो मैले स्लाइड तिमीहरूलाई पठाइदिन्छु, अनि त्यसपछि पठाइसकेपछि चाहिँ त्यसपछि पनि बुझेन भने भन्नु, मैले एउटा न्युमेरिकल पनि राख्छु, त्यसपछि त्यो न्युमेरिकलको मैले एन्सर पनि राखिदिन्छु, अनि यही अनुसार मिलेन भने चाहिँ मलाई कन्सल्ट गर्नु है। अब त्यो ट्राइलेट्रेसन भन्ने चाहिँ के गर्ने हो भने मैले ट्राइलेट्रेसनको यसपछिको हाम्रो टपिक भनेको ट्राइलेट्रेसन छ। ट्राइलेट्रेसनको चाहिँ मैले तिमीहरूलाई एसाइनमेन्ट दिन्छु, तिमीहरूको एसाइनमेन्ट कस्तो आउँछ अनि त्यो अनुसार चित्त बुझेन भने मैले बल्ल तिमीलाई भन्छु, किनकि ट्राइलेट्रेसन र ट्रायङ्गुलेसनको फिगर पनि एउटै हो, सबै एउटै हो, मात्र के फरक हो नि ट्रायङ्गुलेसनमा हामीले साइन रुल युज गरिन्थ्यो भने यसमा कोसाइन रुल युज गरिन्छ, अनि त्यसपछि त्यसमा चाहिँ हामीले एङ्गल मेजरमेन्टबाट गरिन्थ्यो भने यसमा साइड मेजरमेन्टबाट गरिन्छ, अनि त्यसपछि त्यसको वर्किङ प्रोसिड्युर त्यसको ट्रायङ्गुलेसनको जस्तो ट्राइलेट्रेसनको नि सेम हो। त्यही भएर मैले तिमीहरूलाई क्वेसन एसाइनमेन्ट दिन्छु, एसाइनमेन्टमा चित्त बुझ्दो एन्सर भएन भने मैले अर्को च्याप्टर पढाइसकेपछि फेरि त्यसलाई फेरि म ट्राइलेट्रेसन गरेर तिमीलाई भन्छु। अनि त्यसपछि मलाई तिमीलाई जिआइएसमा
सर केही हालिदिनु न सर, यास्की डुगलको पाइँदैन।
बुकै हालिदिने?
Okay sir,
ए ल हुन्छ, मसित छ, कता छ म हेर्छु, भल्युम 1 भल्युम 2 दुइटै छ, म हालिदिन्छु त्यो।
त्यो हालिदिनु सर, केही नै छैन कि।
ए ल ल। अनि त्यसपछि तिमीहरूले जिआइएसमा जिपिएस भन्ने पढ्यौ कि पढेनौ?
छैन अझै पढेँ।
जिआइएसमा के पढ्यौ? च्याप्टर त्यही सेगमेन्टहरू मात्र पढ्यौ?
म्याप मात्र, म्याप प्रोजेक्सन।
ए त्यही कोनिकल सिलिन्ड्रिकल त्यही प्रोजेक्सन पढिरहेको छौ?
ठिक भइरहेको।
ए यसपछि जिपिएस छ होला सायद सिलेबसमा। सिलेबसमा जिपिएस छ कि छैन?
खै हेर।
हेरेकै छैन? ल ल ठिकै छ, आउँछ। सिलेबसमा नभए पनि जिपिएसको चाहिँ वर्किङ प्रिन्सिपल सबै आउँछ त्यसमा। त्यसमा पनि ट्राइलेट्रेसन सरले भन्नुहुन्छ होला, अनि त्यसको पनि राखेर अनि त्यसपछि तिमीहरूले के कसरी खोज्छौ खोज, अनि त्यसपछि मलाई चाहिँ ट्राइलेट्रेसनको बारे तिमीहरूलाई मैले दिएको एसाइनमेन्ट गरेर पठाऊ, मैले भोल्युम दुग्गलको चाहिँ भोल्युम 1 र भोल्युम 2 चाहिँ अपलोड गरिदिन्छु है।
हुन्छ सर।
ल अब आज
सर त्यो
ल सर।
बिहान क्लास
एउटा क्वेसन सोध्नु थियो।
भन भन।
त्यो 92 र 42 वालाको त बत्ती गयो बेला भन्न चाहिँ क्या हो, थाहै पाइथ्यो कि के भन्नु।